हुन्छ।
우리의 구를 소리내어 읽어보세요.
법은 사회 구성원들이 함께 지키기로 한 약속이며 그 나라 국민의 가치관을 반영한다. 그래서 그 나라의 법을 알면 그 나라 사람들의 생각과 정서를 더 쉽게 이해할 수 있다. 그런데 한국에서 살고 있는 외국인들은 가끔 한국의 법을 잘 몰라서 벌금을 내거나 심한 경우 징역형을 선고받기도 한다. 그러므로 더 안전하고 편안한 한국 생활을 위해서는 한국의 법을 어느 정도 알아두는 것이 좋다.
राम्रो छ, एकदम राम्रो छ। तपाईँको एक ठाउँ दुई ठाउँ मात्रै अलिकति त्यो अक्षर नदेखेको कारणले थोरै मिस्टेक भएको भए पनि यत्तिको पढ्यो भने 3 नम्बर जति आउँछ भन्ने सम्झिँदा हुन्छ है त। राम्रो छ होइन।
त्यो टोन त ठ्याक्कै आउँदै आउँदैन त।
टोनलाई चाहिँ हामीले प्र्याक्टिसै गर्नुपर्छ। प्र्याक्टिस गर्नको लागि चाहिँ हामीले कोरियन ड्रामाहरू हेर्दाखेरि पनि हुन्छ होइन, नत्र भने कोरियन इन्टरभ्यूहरू सुन्ने बानी गरियो भने चाहिँ त्यो टोन पनि अटोमेटिक आउँछ। अब हाम्रो टोन ठ्याक्कै उनीहरूको जस्तै त हुँदैन, तर हामीले शुद्ध रूपमा उच्चारण गऱ्यौँ भने टोनको पनि त्यत्रो धेरै महत्त्व चाहिँ हुँदैन। ल, त्यसो भए हामीले यसलाई पढ्दाखेरि छिटो पढ्नु पनि पर्दैन होइन, तोबाक तोबाक बिस्तारै पढ्ने, स्पष्टसँग छुट्याएर पढ्ने गरियो भने राम्रो हुन्छ होइन। एकचोटि म
जस्तै नि यो जस्तै साराम दुरुन मिलेन भने फेरि साराम दुरी भनेर यसरी भन्न मिल्छ कि एकचोटि ताक भनेपछि सक्यो?
भन्न चाहिँ मिल्छ, भन्न चाहिँ मिल्छ कि, तर कस्तो हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ जम्मा एउटा सेन्टेन्स मात्रै पढ्न लाउँछ नि त होइन। अनि तपाईँले चाहिँ त्यो एउटै कुरा पढ्न दुईचोटि लाउनु भयो भने त्यहाँ त तपाईँको पढ्न सक्ने क्षमताको मूल्याङ्कन गर्ने ठाउँ भएको भएर तपाईँले पढे पनि हुन्छ, नहुने भन्ने होइन, तर तपाईँको मार्क्स घट्छ क्या त्यसो गर्दाखेरि।
हजुर हजुर हजुर। होइन, मतलब पहिलोचोटि मिस्टेक भयो भने त्यत्तिकै छोडिदिने कि त्यसलाई सच्याएर लिएर जाने भन्ने कुरा मात्रै हो?
सच्याएर लगेको राम्रो नि, बिगारेर हिँड्नुभन्दा सच्याएर लगेको राम्रो होइन।
ए त्यही त। जस्तै यो लामो खुसङ वन्दुरी भनेर अब छिटो भन्दा ठ्याक्कै प्रोनाउन्स नभए जस्तो लाग्यो भने त्यसलाई फेरि भन्न चाहिँ मिल्छ मिल्दैन भनेर अब।
भर्सक मिल्छ मिल्छ, त्यसो गरे पनि हुन्छ, तर भर्सक हामीले मिस्टेकै नगर्ने गरी एकैचोटिमा गर्न सक्यो भने चाहिँ राम्रो मार्क्स आउँछ।
मतलब त्यो पेपर हामीलाई भुइँमा टाँसेको हुन्छ भन्नुभयो होइन?
तपाईँले हजुर, तपाईँको टेबल, तपाईँ बस्नुभएको कुर्सीको अगाडिपट्टि टेबल हुन्छ, त्यो टेबलमा चाहिँ तपाईँको पेपर टाँसिदिएको हुन्छ, क्वेसन चाहिँ हुँदैन,
हजुर। टाँसेको कि राखेको हुन्छ त्यतिकै?
टाँसेकै हुन्छ, टेपले मजाले टाँसिदिएको हुन्छ होइन।
ए
अनि त्यो हेर्ने हो, हामीले क्वेसन हेर्न पाइँदैन होइन।
ए 1-2 मिनटसम्म त्यसलाई हेरेर अनि त्यहाँबाट त्यसरी आफूले प्रि प्लान गर्न पाइयो भनेर।
साह्रै होइन, साह्रै ढिलो गर्न पाइँदैन, किनभने जम्मा 10 मिनटमा सबै सक्नुपर्ने भएको भएर धेरै बेर पनि लाउन दिँदैन। तपाईँले चाहिँ भित्र छिर्ने बित्तिकै इन्सा गर्ने, त्यो पेपर उसलाई बुझाएर आफ्नो कति नम्बर हो त्यहाँ बसेर पढ्न थालिहाल्ने।
हजुर
उनीहरूले के के भन्छन् भन्दै गर्छन्, उनीहरूले केही अनाउन्स गरुन्जेलमा तपाईँले एकलट हेर्न भ्याउनु भयो भने त्यसको प्लस पोइन्ट आउँछ, किनभने उनीहरूले भन्ने भनेको लगभग त्यो विषयमा हामीले लगभग कुराहरू गरिसकेको छ, त्यस्तो ठुलो इम्पोर्टेन्ट कुरा हुँदैन होइन।
हजुर हजुर
तपाईँले चाहिँ त्यहाँ गएर सिटमा बस्ने बित्तिकै एकदम पढिहाल्ने, एकदम छिटोभन्दा छिटो पढ्ने, भर्सक भित्र छिर्ने कुरामा पनि फटाफट जाने, अनि इन्सा गरेर त्यो पेपर उसलाई बुझाइसकेपछि थपक्क बसेर पढ्न थालिहाल्ने।
हजुर
उसले पढ्नुहोस् भन्नुभन्दा अगाडि नै तपाईँले चाहिँ बसेर सुरु गरिहाल्ने, किनभने उसले पहिला सबैजना आउन्जेल पर्खिन्छ, 5जना हुन्छ। तपाईँ बाइचान्स सुरुमै भित्र छिर्नुभयो भने तपाईँलाई प्लस पोइन्ट हुन्छ नि त होइन। तपाईँ जस्तो 1 नम्बर छ भने 1 नम्बरको मान्छेलाई पहिला छिराउँछ।
हजुर।
त्यस्तो भयो र तपाईँको अगाडि नम्बर आएछ भने सिधै कुर्सीमा बस्ने, आफ्नो नम्बर हेरेर अनि पढ्न थालिहाल्ने। उसले के गर्छ त भन्दा 5जना मान्छे आउन्जेल पर्खिन्छ, अनि त्यस पछाडि सबैजनाले चाहिँ यो पढ्नुहोस् भन्छ। त्यो भन्नुन्जेलसम्ममा तपाईँले एकचोटि पढिसक्न भ्याउनुहुन्छ क्या। त्यो भयो भने तपाईँलाई अझै प्लस पोइन्ट हुन्छ। त्यति बेला भनेको त्यो 10 मिनटको प्रेसरले गर्दाखेरि जान्ने मान्छेको पनि बिग्रिने हो क्या त्यहाँनिर। त्यो भएर त्यसलाई आफूलाई चाहिँ म्यानेज गर्न चाहिँ के गर्दा त्यहाँनिर अलिकति आफूले सहज तरिकाले पढ्न सकिन्छ, छिटो गरिहाल्ने। यसरी चाहिँ गर्नुपर्छ होइन। अब यसलाई हामीले पढ्दाखेरि कसरी पढ्नु पर्यो त भन्दाखेरि 법은 사회 구성원들이 함께 지키기로 한 약속이며 그 나라 국민의 가치관을 반영한다. 그래서 그 나라의 법을 알면 그 나라 사람들의 생각과 정서를 더 쉽게 이해할 수 있다. 그런데 한국에서 살고 있는 외국인들은 가끔 한국의 법을 잘 몰라서 벌금을 내거나 심한 경우 징역형을 선고받기도 한다. 그러므로 더 안전하고 편안한 한국 생활을 위해서는 한국의 법을 어느 정도 알아두는 것이 좋다 भनेर यति पढ्दा भयो होइन। अब यसमा अलिकति तपाईँहरूलाई म यसको मिनिङ पनि भनिदिन्छु होइन। फबुन होइन, फबुन सावे खुसङवनदुरी हामके छिखिगिरो हान याक्सोगिम। कानुन चाहिँ समाजको सदस्यहरूले होइन सँगै यसलाई चाहिँ छिखिदा भनेको पालना गर्नु होइन, पालना गर्ने निधो गरेको चाहिँ एउटा बाचा भई होइन, म्य भनेको गो जस्तै हो। खुनारा खुङमिने खाच्छीग्वानुल फान्यङ हान्दा, त्यो देशको खुङमिन भनेको नागरिकको, खाच्छीग्वान भनेको मूल्य र मान्यतालाई फान्यङ हान्दा भनेको समावेश गर्नु अथवा प्रतिबिम्बित गर्नु भन्ने हुन्छ होइन। खुरेछ खुनाराए फबुल आलमेन खुनारा सारामदुरे सेङ्गाक्वा छङसरुल थ स्विपके ए हाल्छु इत्ता। त्यसैले त्यो देशको कानुनलाई चाहिँ थाहा पाइयो भने त्यो देशको मान्छेहरूको सोचाइ र छंस भनेको के त भावना होइन, भावनालाई चाहिँ सजिलैसँग बुझ्न सकिन्छ। खुरन्दे तर 한국에서 살고 있는 외국인들은 가끔 한국의 법을 잘 몰라서 벌금을 내거나 심한 경우 징역형을 선고받기도 한다. कोरियामा बसोबास गर्ने विदेशीहरूले चाहिँ कहिलेकाहीँ कोरियाको कानुनलाई राम्रोसँग थाहा नपाएर जरिमाना तिर्ने अथवा अलिक गम्भीर प्रकृतिको भएको अवस्थामा चाहिँ छिङयक भनेको के त जेल सजाय, जेल सजायको यङ भनेको सजाय होइन, जेलको सजायलाई चाहिँ सङ्गो फात्ता भनेको चाहिँ यो सजाय सुन्नु भनेको अदालतबाट फल्नालाई चाहिँ यो सजाय हुन्छ भनेर भनेको कुरा सुन्नुलाई चाहिँ के त सन्गो फात्ता भनेर भनिन्छ। सन्गो फात्किदो हान्दा यसरी जेल सजाय सुनिने पनि गरिन्छ। खुरमुरो तसर्थ थ आन्जनागो फेनानान हाङ्गुक सेङवारुल उयेसनुन हानगुगे फबुल अनुजङ्दो आराथुन गसी छोत्था। त्यस कारणले अझ सुरक्षित र सहज कोरियाको जीवनयापनको लागि चाहिँ कोरियाको नियम कानुनलाई चाहिँ केही हदसम्म होइन, अनुजङ्दो भनेको केही हदसम्म चाहिँ बुझेर राख्ने कुरा राम्रो हुन्छ। आराथुदा भनेको के त पहिल्यै बुझेर राख्नु होइन, पहिल्यै बुझिराख्नु भन्ने कुरा भयो। त्यो कुरा चाहिँ राम्रो हुन्छ भनेर यो हरफले यसरी भन्न खोजेको छ। अब हामीलाई यहाँबाट क्वेसन सोध्छ होइन, के सोध्छ त भन्दाखेरि क्वेसन नम्बर 2 नम्बरमा यसले सोधेको छ हाङ्गुगे फबुल छाल आल्गो छिक्षया हानुन इयुरुल मारे फोसेयो भनेर। मैले सोधेँ आयुष योगीजीलाई। ल
बारेमा।
अब तपाईँले यो माथिको यो हरफलाई हेरेर एन्सर ठ्याक्कै समात्नु पर्यो।
हजुर।
ल
फेरि क्वेसन एकचोटि भन्नु सर। हाङ्गुक ए यो तलको हाङ्गुक पब छालालको।
हाङ्गुगी फबुल छाल आल्गो छिक्षया हानुन इयुरुल मारे फोसेयो।
한국이 법을 잘 모르면 벌금 내거나 심한 경우 진행형 선고 받기는 있는데 이거 한국 법 잘 모르면 벌금도 많이 내야 돼요. 그래서 이거는 우리 외국인들하고 다 사람들 잘 알아야 돼요.
ठिक छ, यतिको भन्दा पनि 2 नम्बर जति पाइन्छ होइन। अब हामीले यो यसको एन्सर सबभन्दा समस्या भनेकै 2 नम्बरको हो। हामीले हिजो पनि कुरा गरेका थियौँ होइन, यो कहाँनिर छ यसको अप्सन भन्ने कुरो थाहा पाउनलाई गाह्रो हुन्छ होइन। त्यसको लागि हामीले सुरुमा पढ्दा अलिकति दिमागमा चाहिँ त्यसको बारेमा केही कुराहरू हामीले सम्झेर बसेको छौँ भने ठ्याक्कै त्यो खोज्नलाई छिटो हुन्छ होइन। अब यसले के
मैले चाहिँ यो अलिअलि मिसाएर यो बुकको चाहिँ मेरो पाराले भन्नु सर, अहिले चाहिँ त्यति राम्रो त भएन।
भन्ने त्यसरी नै हो, बुकको जस्ताको तस्तै पढ्नुभन्दा पनि आफूले अलिकति मिलाएर भन्न सकियो भने सजिलो हुन्छ होइन। अब यसमा राम्रोसँग उत्तर दिनको लागि हो भने तलको र माथिको दुइटै कुरालाई जोडेर भन्नुपर्छ। अब हामीसँग त्यो समय नै हुँदैन होइन, आत्तिन्छ नि त। अब हामीले चाहिँ के त भन्दा रियालिटी के छ त्यो अनुसारले गर्नुपर्ने हुन्छ होइन। अब हामीले चाहिँ यसको उत्तर पत्ता लगाउनको लागि सबैभन्दा पहिला फप कहाँनिर छ होइन, फपको बारेमा लेखेको कहाँ छ, सुरुदेखि नै छ होइन। फपुन साबै खुसङवन्दुरी हाम्के छिकिगिरो हान याक्सोगी म्यो खु नारा खुङमिने खाची ग्वानुल फान्याङ हान्दा भनौँ। यो पढ्नु परेन। हामीले के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ यसमध्येबाट होइन फबुन सावे खुसङवन्दुरी हाम्के छिकिगिरो हान याक्सोगी रास खु नारा सारामदुरे सेङ्गाक्वा छङसदो थ सुइप्के इहाल्सु इक्को अगिल ख्यङ्गुएनुन छबल फादुल सुइसस खु फबुल छिक्षया हाम्निदा भनेर यसरी मिलाएर भन्न सकिन्छ। अब ठ्याक्कै यसमा चाहिँ एउटै सेन्टेन्समा एन्सर आउने खालको छैन नि त होइन। ट्याक्कै एउटा फुल स्टपबाट अर्को फुल स्टपसम्म भन्दाखेरि एन्सर आउँदैन यसमा होइन।
छैन।
यसले पहिला के गर्यो, परिभाषा दियो, त्यस पछाडि त्यो ठाउँको कानुनलाई थाहा पाइयो भने चाहिँ त्यो मान्छेको सोचाइ पनि थाहा पाइन्छ अनि त्यसको भावना पनि थाहा पाइन्छ भनेर यहाँसम्म परिभाषा दियो। तर 한국에서 살고 있는 외국인들은 가끔 한국의 법을 잘 몰라서 벌금을 내거나 심한 경우 징역형을 선고 받기도 한다 भनौँ। अब यहाँ पनि यसले पनि एन्सर दिएन भनेपछि यसलाई हामीले समष्टिगत रूपमा चाहिँ समराइज गरेर भन्नुपर्ने भएको भएर हामीले के गर्ने, सुरुको हरफ हेर्ने, त्यहाँबाट अलिकति कुरा उठाउने अनि तपाईँको अन्तिममा इन्डिङ कसरी गरेको छैन त्यो कुरालाई जोडेर भन्यो भने राम्रोसँग पोइन्ट आउन सक्छ। अब के भन्नु पर्यो त, साँच्चै भन्नुपर्दा चाहिँ हामीले भन्दा 한국의 법을 알면 한국 사람들이 중요하게 생각하는 가치관과 사고 방식을 알 수 있습니다. 또 법을 알아야 일상생활에서 규칙을 잘 지키고 실수로 법을 어기는 일을 막을 수 있습니다. भनेर यसरी चाहिँ हामीले उत्तर दिनुपर्ने हो। तर अब यो सम्भव होला त त्यहाँ गएको बेलामा?
होइन नि सर।
यो चाहिँ अलिकति गाह्रै क्वेसन हो, हेर्दाखेरि सर्टकट छ तर एन्सर ठ्याक्कै एउटा फुल स्टपबाट अर्को फुल स्टपमा छैन होइन। त्यो भइसकेपछि के गर्नु पर्यो त्यस्तो कन्डिसनमा भन्दा सुरुको लाइनलाई एकचोटि क्याच गर्ने, सुरुको लाइनलाई क्याच गरेर त्यहाँको कुरालाई अलिकति उठाउने अनि इन्डिङ लाइनलाई हेर्ने, इन्डिङ लाइनलाई हेरेर त्यहाँको कुरा अलिकति उठाएर अनि त्यसलाई हामीले त्यो वाक्य त इन्डिङ गर्नु पर्यो नि त। त्यति गर्नुभयो भने अप्ठ्यारो भएको केसमा पनि पोइन्ट ल्याउन सकिन्छ। त्यो टेक्निकहरू चाहिँ हामीले लगाउनु पर्ने हुन्छ। अब तपाईँले यसमा अझ सजिलो गरी तपाईँले गर्न सक्ने गरी भन्नुपर्दाखेरि चाहिँ के गर्नु पर्यो त भन्दा 법은 사회 구성원들이 함께 지키기로 한 약속이며 그 나라 국민의 가치관을 반영한다. 그래서 우리가 법을 지켜야 합니다. 법을 어긴 경우에는 벌금을 내거나 심한 경우 징역형을 선고 받을 수도 있습니다. 그래서 우리가 법을 지켜야 합니다. भनेर यति यसरी गर्नुभयो भने भइहाल्छ। त्यति बेला सबभन्दा ठुलो समस्या के त भन्दा एन्सर कहाँनिर छ त्यो खोज्ने कुरा चाहिँ समस्या हो। अब तपाईँले चाहिँ मानिलियो यो हरफको बारेमा नेपालीमा सरसर्ती बुझ्नुभयो सुरुदेखि अन्तिमसम्मै भने चाहिँ त्यति बेला तपाईँले आफ्नो सेङ्गाक नानुन्देरो जवाफ दिए पनि हुन्छ। ठ्याक्कै यही भन्नुपर्छ भन्ने छैन, यसको अर्थसँग सम्बन्धित यसले के भन्न खोजेको छ त्यो अर्थलाई चाहिँ तपाईँले नेपालीमा अर्थ चाहिँ आयो भने यहाँको शब्दै प्रयोग गर्नुपर्छ भन्ने पनि छैन है त। त्यसरी गर्नुहोला। थापासी
हजुर सर।
हुनुहुन्छ होइन? ओके। थापासी 본인 나라와 비교했을 때 한국의 어떤 점 법률이 불편할지 안지 말해보세요. 본인 나라와 비교했을 때 한국의 어떤 점 법률이 불편한지 말해보세요.
यो आफ्नो देशको तुलना गरेर भन्नुपर्ने हो भन्दा यो अब कसरी भन्ने हो?
अब यस्तो कन्डिसनमा तपाईँ अप्ठ्यारोमा पर्नुभयो होइन, मानिलिउँ त्यहाँनिर तपाईँले क्वेसन सोध्यो, तपाईँबाट जवाफ आएन नि, कन्फर्म भइसक्यो होइन। अब यस्तो कन्डिसन भयो, तपाईँ चाहिँ अब जवाफ के दिउँ भन्ने नै तपाईँलाई दिमागमा आउँदै आएन, सोचाइ नै आएन भनेदेखि सबैभन्दा पहिला कानुनको बारेमा नेपालको र कोरियाको बारेमा के छ फरक भन्ने कुरो थोरै सोच्ने। नेपालमा अलिकति फ्रिडम टाइपको छ होइन, कोरियामा चाहिँ अलिकति कानुन भनेपछि राम्रोसँग यहाँनिर चाहिँ पालना गर्नुपर्ने हुन्छ।
हजुर।
अब यो दुईटा कुरालाई सम्झेर आफ्नो शब्दमा भन्नु त दुई शब्द जे आउँछ त्यही भन्ने हो, भन्न चाहिँ भन्ने हो कि।
우리나라에서는 국민이 좀 के भन्छ अब यो के अरे त्यसो टाइट छैन भन्दाखेरि अब
अब तपाईँलाई जस्तो टाइट छैन भन्ने कुरा भन्न आएन भने सिमहादा भन्ने शब्द प्रयोग गर्दा पनि हुन्छ।
우리나라에서는 이거 국민이 심해요. 이거 한국은 우리나라보다 국민이 좀
ओके, अब सबैभन्दा सजिलो एन्सर भनेको चाहिँ हामीले कोरियामा नर्मल्ली हामीले भोगेको कुरा के छ त भन्दा हामीले फोहोर जतासुकै फ्याल्न पाइँदैन होइन, त्यसको लागि चाहिँ छुट्याएर फाल्नु पर्यो, या त तपाईँले चाहिँ त्यो छुट्याएर फाल्दा पनि त्यो फोहोरको झोला किन्नुपर्ने हुन्छ। नेपालमा त्यो छैन भनेपछि यो विषयमा आयो यदि क्वेसन भने तपाईँले के गर्न सक्नुहुन्छ, सुरेकी फुल्ली सुगको बारेमा कुरा गर्न सक्नुहुन्छ। अब यसमा कसरी भन्ने त भन्दाखेरि छौमे होइन, 저는 처음에 한국에 왔을 때는 쓰레기 분리수거가 불편했습니다. होइन, के छ त फुलप्यन भन्ने कुरा, यहाँनिर फुलप्यन भएको कुरालाई चाहिँ सोधेको छ उसले होइन, र उसले अपेक्षा गरेको पनि सुरेकीको बारेमै हुन्छ। किन भन्दा उसले चाहिँ उसको आफ्नो देश एकदम सफा छ भन्ने सम्झिन्छ र धेरै जसो उसले अपेक्षा गरेको कुरा चाहिँ सुरेकीको बारेमा कुरा गर्यो भने राम्रो हुन्थ्यो भन्ने चाहिँ उनीहरूको दिमागमा पनि हुने भएकोले हामीलाई यो कानुनको बारेमा सोध्यो भने तपाईँले सुरेकीको बारेमा कुरा गर्नु हो भने अझै राम्रो र सजिलो हुन्छ होइन। अब कानुनका अन्य कुरा, कानुनका धाराका बारेमा त हामीलाई नेपालीकै थाहा छैन, तर कम्तीमा पनि सुरेकी फाल्ने व्यवस्थापन गर्ने कुराको सम्बन्धमा त केही न केही त छ नि त। जस्तै अब सिधा हिसाबले तपाईँले तपाईँको लेभलबाटै होइन, मलाई आउँदैन म जान्दिनँ भन्दा पनि के भन्न सकिन्छ त भन्दाखेरि जस्तै 저는 처음에 한국에 들어왔을 때는 쓰레기 분리수거가 좀 불편했습니다. 우리나라에는 쓰레기 버릴 때 한 봉투에 모아서 분리하지 않고 버려도 됩니다. 그런데 여기 한국에서는 봉투에 넣어서 분리해서 버려야 합니다. भनेर यति भन्नुभयो भने पनि भयो। यति भन्दा पनि तपाईँले पोइन्ट पाउनुहुन्छ। यो चाहिँ के भयो, एकदम बेसिक लेभलको कुरा भयो होइन। हामीले केही गर्नै नसक्दा, जवाफै दिन नसक्दा पनि यति चाहिँ भन्नुपर्छ भन्ने भयो। अब यसलाई अलिकति राम्रो तरिकाले भन्नुपर्दा चाहिँ कसरी भन्न सकिन्छ त भन्दाखेरि 한국에 와서 쓰레기 분리수거가 처음에는 불편했습니다. 네팔에서는 쓰레기를 한 봉지에 버려도 됐지만 한국은 봉투도 정해져 있고 분리수거를 꼭 해야 합니다. 하지만 지금은 환경에도 좋고 집도 깨끗해져서 좋다고 생각합니다. अब यहाँनिर के भन्यो त हामीले भन्दा सुरुमा चाहिँ यो छुट्याएर फाल्ने कुरा अप्ठ्यारो असहज भयो, तर यो पछि मैले कुरा बुझ्दै जाँदाखेरि चाहिँ यो चाहिँ 환경에도 좋고 भनेपछि वातावरणलाई पनि यो छुट्याएर फाल्ने कुराले चाहिँ राम्रो हुने रहेछ अनि सफा पनि हुने रहेछ भनेर राम्रो छ, राम्रो भयो त्यो कुरा भनेर चाहिँ सोच्दछु भनेपछि यहाँनिर के मिस्यो त भन्दाखेरि तपाईँले साँच्चीकै बुझेको जस्तो उसले देख्छ। तपाईँले सुरुमा चाहिँ रियालिटी हो भन्ने देख्छ। इन्टरभ्यूमा पनि तपाईँले जे जवाफ दिनुहुन्छ त्यो जवाफ चाहिँ रियालिटी हो भने अझै राम्रो एन्सर के अरे पोइन्ट आउने सम्भावना हुन्छ। तर तपाईँले बनाउनु भयो भन्ने कुरा होइन, उसले थाहा पाइहाल्छ नि। इन्टरभ्यू कति मान्छेलाई गरिसकेका हुन्छ उसले। तपाईँले साँच्चै भन्न खोज्नुभयो, मनबाटै भनेको कुरा छ र शब्द पुगेन भने पनि पोइन्ट आउने भयो। तर तपाईँले राम्रै भन्नुभयो तर तपाईँले चाहिँ अलिक आर्टिफिसियल तरिकाले भन्नुभयो, त्यो कुरा चाहिँ उसले तपाईँको भावना र तपाईँको प्रस्तुतिको तरिका अनि तपाईँको आँखाको भाव कस्तो छ त्यो हेरेर उसले थाहा पाउँछ। र हामीले जवाफ दिँदाखेरि जहिलेसुकै पनि त्यो इन्टरभ्यू लिने मान्छेको आँखामा हेरेर जवाफ दिन सकियो भने त्यसबाट प्लस एक पोइन्ट प्लस हुन्छ भन्ने सम्झिँदा हुन्छ है त। तपाईँले जवाफ दिँदा घोसे मुन्टो कहिले पनि नलाउने, उसैको आँखामा हेर्ने, सिधै डाइरेक्ट आँखामा हेरेर जवाफ दिनुभयो भने तपाईँलाई अझै बढी पोइन्ट दिन्छ। त्यो चाहिँ सबभन्दा राम्रो पक्ष हो। यति कुरालाई पनि ख्याल गर्नुभयो भने राम्रो हुन्छ है त।
तर कसैलाई त यो आई कन्ट्याक्ट गरेर भन्दाखेरि नआउने, अकमकिने हुन्छ नि सर, त्यसको चाहिँ उपाय के छ?
यो चाहिँ प्र्याक्टिसको कुरा हो होइन। जस्तो तपाईँलाई कन्फिडेन्स नहुँदा आँखामा आँखा जुदाउन नसक्ने त हो। र तपाईँ अब यो त प्र्याक्टिस नगरिकन हुँदैन। अब तपाईँले सक्दै सक्नु भएन, तपाईँलाई उसको आँखामा जुदाउँदाखेरि जवाफै निस्किएन भनेदेखि त नजुदाए पनि भयो। तर तपाईँले आँखा जुदाएर गर्नुभयो भने अझै त्यसमा प्लस हुन्छ है। किन भन्दा आँखा जुदाएर बोल्न सक्नु भनेको कन्फिडेन्स लेभल राम्रो छ भन्ने देखिन्छ नि त। र इन्टरभ्यूमा जहिलेसुकै पनि आँखा जुदाएर बोलेको कुरालाई चाहिँ राम्रो मानिन्छ। अब त्यसो भए हाम्रो राजन सर हुनुहुन्छ?
छु त सर।
ओके, ल। राजन 씨는 한국어를 배우면 한국에서 어떤 일을 하고 싶습니까? 왜 그 일을 하고 싶은지 말해보세요.
저는 한국어를 배우면 한국말을 잘하는 선생님이 되고 싶습니다. 왜냐하면 나 처음 한국에 왔을 때는 한국말을 몰라서 많이 한국어를 생활을 많이 힘들어서 그래요. 그래요.
अब यहाँ दुईटा कुरा चाहिँ तपाईँको बिग्रियो। राम्रो छ सबै।
किन?
तपाईँले सुरुमा छनुन भनेर सुरु गर्नुभयो। अब तपाईँको बानी चाहिँ नानुन भन्ने बानी रहेछ होइन। तपाईँको जीवनयापन गर्दाखेरि तपाईँले अरू बेला प्रयोग गर्ने नानुन छ। सुरुमा राम्रो थियो, बिचमा के गर्नुभयो, नानुन जोडिदिनु भयो, अनि लास्टमा खुरेयो भन्नु।
हजुर।
अब यो खुरेयो भन्दा पनि अब इन्डिङ त भयो, तर त्यसो अलिकति नभनेको भए राम्रो हुन्थ्यो होइन।
त्यसैले त्यसमा सर के हालेको हुन्छ पछाडि?
जस्तो छनुन 한국어를 배우면, 저는 한국어를 배우면 한국어 선생님 되고 싶습니다.
생활을 많이 힘들었어. 네,
저는 처음에 한국에 들어왔을 때 한국어를 잘 몰라서 너무 힘들었습니다.
왔을 때.
그래서
아,
यति भन्दा 너무 힘들었습니다सम्म भन्नुभयो भने पनि हुन्छ, त्यसले पनि इन्डिङ भयो होइन।
हजुर।
अब अझै त्यसमा थप्दाखेरि चाहिँ खुरेस 다른 친구들한테도 가르쳐주고 싶습니다 भनौँ भने यसरी भन्नुपर्ने हुन्छ है त।
हजुर। 아,
अब यो चाहिँ नर्मल्ली
다른 친구들한테도 가르치고 싶습니다.
가르쳐주고 싶습니다
싶습니다.
यसरी
यसमा सर यो नानुनको ठाउँमा चाहिँ छनु नै लागेको भए त्यो ठिक हुन्थ्यो होला सर नि।
यो नानुन नलगाउनु है कुनै पनि हालतमा।
저는 저는 한국어를 배우려면
배우면,
배우려면 한국말을 잘 아는 선생님 되고 싶습니다.
려면 होइन, 배우면 है।
저는 한국이 처음 돌아왔을 때는 한국말을 쭉 몰라서 많이 힘들었습니다. यति भन्दा यसरी भन्दा हुन्छ सर।
그래서 हुन्छ हुन्छ, 그래서
그래서 친구들도
에게
한국말을 잘 가르치고 싶습니다.
खुरेछ छ छरम हिमदुन 어려운 नेपाल 친구들한테 한국어를 가르쳐주고 싶습니다.
네, 친구들한테도 싶습니다.
यसरी भन्नुभयो भने हुन्छ है त। ल राम्रो छ तपाईँको, राम्रै छ, तर बिचमा यो नानुन चाहिँ नलाउनु भयो भने राम्रो हुन्छ है त। फेरि त्यसले एक पोइन्ट माइनस गरिदिन्छ है।
यो काम गर्दा बोल्ने बानी छ, त्यही भएर छिट्टो गइहाल्छ।
हो हो हो, त्यो तपाईँमा त्यो समस्या देखियो, त्यसलाई चाहिँ अलिकति जाने बेलामा चाहिँ
त्यो चाहिँ मेरो के भएको एकदम समस्या छ यो चाहिँ मेरो अगाडि साँच्चीकै अगाडि नै जान्छ त्यो, सुरुमा स्टार्टिङमा पनि जान्छ, यो छनुन भनेको ठाउँमा पनि जान्थ्यो होला।
हाम्रो यो हाम्रो यो प्राय यस्तै बोल्ने बानी छ सर, त्यो भएर हामीले थाहा नपाई पनि बोलिन्छ होला क्या यो चाहिँ।
हो।
यो चाहिँ आफूभन्दा सिनियरसँग काम गरिन्छ, उनीहरूले जहिले फानमाल बोल्छन्, अनि त्यही कुरा जहिले त्यही मात्रै सुनेपछि हाम्रो दिमागभित्र सबकन्सियस माइन्डमा चाहिँ के बस्यो त भन्दा त्यो किसिमको शब्द हो, त्यसलाई चाहिँ सुधारौँ है।
फानमालै बस्दो रहेछ सर।
अब जस्तो मैले चाहिँ के गरेँ, के लेखेँ त भन्दाखेरि 저는 한국어를 배워서 통역 일을 하고 싶습니다. 처음 한국에 왔을 때 한국어를 몰라서 많이 힘들었습니다.
힘들었습니다.
그래서 저처럼 어려움을 겪는 외국인들에게 도움을 주고 싶습니다.
싶습니다.
यति लामो भन्नु पनि परेन होइन। यसरी चाहिँ लास्टमा चाहिँ के त बनिदा सुनिदामा टुङ्ग्याउने।
저는 한국어를 배워서 통역 भनेको उल्था दोभाषी।
ट्रान्सलेट।
यो चाहिँ बोलेर दोभासे। हजुर,
일을 하고 싶습니다. 처음 한국에 왔을 때는 한국어를 몰라서 많이 힘들었습니다. 힘들었습니다. यो चाहिँ बानी साह्रै हरायो, बनिँदा सुन्निँदा लाउने चाहिँ 많이 힘들었습니다.
अब यो दुई अब 4 दिनमा यसलाई ठ्याक्कै बानी पारेर जानुपर्छ है त।
그래서
मिलनसी हुनुहुन्छ?
यो थोमुल छुगो भने थोवा छुगो भनेर भन्नु मिल्दैन र?
मिल्छ, थोवा जुगो सिप सुन्दा भन्दा पनि हुन्छ।
한국
अब यो थोम कसरी बनेको त भन्दाखेरि थोवा होइन, थोप्तामा चाहिँ यो उम अथवा म लगायो भने यो चाहिँ के हुन्छ भन्दाखेरि पोलाइट होइन, थोप्ता भनेको के हो त?
पोलाइट।
क्रिया हो नि होइन, भर्ब अथवा एडजेक्टिभलाई नाउन बनाउनलाई उम अथवा म प्रयोग गरिन्छ होइन, यो प्रयोग गरिन्छ। अब यो कसरी बनेको छ थोम भन्दाखेरि थोप्तामा दा काटियो, थोप बाँकी रह्यो। अब यो बले माथि भवेल भेट्यो भने के गर्छ? ब गायब हुन्छ होइन, अनि थोम यसरी हुने भयो है त।
यो उच्चारण विधिहरू कतै छ भने यसो उपलब्ध गराउनु न, त्यो बिर्सिसक्यो।
छ नि, अब उच्चारण विधि पनि सिक्नलाई धेरै टाइम लाग्छ भनेर मात्रै हो, त्यसको बारेमा पनि म तपाईँलाई गराउँछु है त।
के को पछाडि गज बज के के आयो भने के के हुन्छ भन्ने पहिला त्यो सिटी सेन्टर पढ्दा अलिअलि जानेको थियो, त्यो बिर्सिसक्यो।
अब त्यो चाहिँ घोकेर भन्दा पनि हामीले त्यसलाई व्यवहारमा उतार्नुपर्छ, हामीले पढ्नुपर्छ, अनि जहाँ अप्ठ्यारो हुन्छ त्यो कुरालाई चाहिँ थोरै पेन्सिलाइज गरेर
हो, यो एकचोटि चाहिँ हेर्दाखेरि अलिकति सजिलो हुन्छ कि उच्चारण।
हो, त्यसको लागि म तपाईँलाई भोलितिर एकचोटि म त्यो खोजेर हालिदिन्छु है त ग्रुपमा।
हुन्छ।
यो कामको बारेमा त आफैले जे भने नि हुन्छ होला नि, होइन सर?
जे भने पनि हुन्छ।
जानेपछि त।
जस्तो तपाईँले आफ्नो उत्तर दिने कुरामा चाहिँ मैले हिजो पनि भने, एउटा रेस्पेक्ट, दुईटा टेन्स, तिनटा इन्डिङ, यो तिनटा कुरालाई मिलाउनु भयो भने 3 मार्क्स कन्फर्म हो क्या।
हजुर। हजुर।
त्यो भएको भएर यो तिनटा कुरालाई मिलाउने, अनि बाँकी अरू कुरा आफ्नो कुरा भन्दाखेरि थोरै तलमाथि भए पनि फरक पर्दैन क्या, 3 कन्फर्म हो। त्यसो भए हाम्रो डिकेन सर, 한국 경제가 단기간에,
हजुर सर, डिस्टर्ब हुन्छ है सर।
हजुर हजुर, 한국 경제가 단기간에 급속히 성장하게 된 이유를 말해보세요.
यो त क्वेसनै त केही बुझिएन। 한국 경제가 단기간에 급속히 성장하게 된 이유।
ल त्यसो भए 한국 कोरिया 경제 भनेको अर्थतन्त्र होइन, थानगी गाने भनेको छोटो समयमा, थानगी भनेको छोटो समय होइन, थानगी गाने छोटो समयमा, खुबसोखी भनेको एकदम तीव्र गतिमा 성장하게 된 이유를 말해보세요. 성장하다 भनेको के त? विकास हुने। विकास हुने कारण चाहिँ के हो त, यसको बारेमा कुरा गरी हेर्नुहोस् भनेर प्रश्न छ। ल कोही सक्नुहुन्छ भने भन्नु त। ल कोही एकजनाले जे आउँछ त्यही भन्दा हुन्छ। यो त अहिले यहाँ प्र्याक्टिस गरियो भने पछि तपाईँलाई सजिलो हुन्छ क्या।
कोरियामा विकास हुने त्यो पहिलाको कुरा गर्ने हो कि अहिलेको भएको कुरा गर्ने हो?
यो त पहिलाको गर्नु पर्यो नि, विकास भएको कुरा कसरी भयो त?
त्यो हानगाङ नदीको उसले गरेको भनेर सोचाइ गरेको होइन?
हामीले अस्ति हानगाङे खिजक भनेर भनिन्छ, तर त्यो मात्रै भन्दा उत्तर हुँदैन। र कोरियामा चाहिँ त्यो चाहिँ एउटा विश्वासको कुरो भयो, यथार्थ कुरो त त्यो होइन नि त। हामीले भन्ने के त भन्दाखेरि
त्यो सामसुङ कम्पनीहरू होइन, हुन्डाई कम्पनीहरू धेरै।
केयुकेरी नोफासा 우수 노동자들 많아서 한국 경제가 के हो,
नङ्ग्रेको खोइ के
यही कुरा हो।
यसलाई विज्ञान प्रविधिको कारणले भन्दा हुन्न होला।
होइन होइन, हामीले पहिला पाठमा पढाएको थियौँ नि, 교육 यल
हो? खोइ अघि भर्खर पढाएको थिएँ मैले, याद भएन भयो।
अनि विजी, त्यस पछाडि नौर्यक होइन। यो तिनवटा कुरालाई हामीले मिसाएर भन्यो भने भइहाल्छ, ठुलो कुरा छैन होइन। त्यसो भए तपाईँहरूलाई अप्ठ्यारो भयो होइन, म तपाईँहरूलाई सरर भनिदिन्छु है त। 한국 사람들은 전쟁 후에도 포기하지 않는 강한 의지를 가지고 있었고। अब के आयो? उइजी आयो होइन। यो उइजी भनेको के हो? इच्छा शक्ति। कोरियन मान्छेहरू चाहिँ 전쟁 이후에도 भनेको दक्षिण कोरियाको युद्ध, दक्षिण कोरिया र उत्तर कोरियाको युद्ध, त्योभन्दा पहिला जापानको युद्ध पछि पनि फोगी हाजी आन्नुन खाङहान उइजी भनेको के त?
ए
फोगी हाजी आन्था भनेको हार नमानिकन एकदमै कडा होइन, कडा इच्छा शक्ति लिएर रहेको। एक नम्बरमा उइजीलाई भइहाल्यो। दोस्रो नम्बरमा भनेको ख्योयुगुल छुङ्यो हागे सेङ्गा खानु नोफुन ख्योयुग यलग्वा कुनिम अम्नुन नोर्यगुरु हाङ्गुक ख्यङजेरुल चाल्बुन सिगाने पारुगे संजाङ सिखिल्सु इसत्तागो सेङ्गा काम्निता। यही तिनवटा कुरालाई घुमाउने मात्रै हो। अब त्यसमा तपाईँले चाहिँ यसरी मिलाएर भन्न नसके पनि मैले भन्ने गरेको छु बारम्बार, के त भन्दा नम्बर 1 रेस्पेक्टले कुरा गर्ने, दोस्रो नम्बरमा टेन्स कुरा गर्ने, किनभने पास्टको कुरा गर्दैछ भने पास्ट टेन्स लाउनु पर्यो, अनि तेस्रो नम्बरमा इन्डिङ गर्ने। त्यसमा बिचमा चाहिँ के गर्नु पर्यो? उइजी एउटा ख्योयुक यल, त्यस पछाडि नौर्यक होइन। यति तिनवटा कुरालाई कसो कसो गरेर मिलाएर भन्दा सकिहाल्यो, धेरै धेरै टेन्सन लिनै परेन। तर हामीले 1 2 3 यो चाहिँ सम्झिनु पर्यो है त।
सर, एउटा कुरा सोध्छु है।
सर, यो ए, बिचमा छैन।
हजुर भन्नु त।
त्यो ग्रामरको के त्यो दागो लागेको छ नि,
हजुर हजुर,
त्यो त तेस्रो पर्सनलाई भन्दाखेरि भन्ने हुन्थ्यो नि, यो चाहिँ के हो सर?
कुन चाहिँ?
यो लास्टमा इसस दागो।
ए दागो सेङ्गा काम्निदा भन्ने कुरा।
हजुर।
भनेर भनिन्छ।
अब यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले होइन यो कोरियाको इतिहासको बारेमा, यो कोरियाको यो अर्थतन्त्र यसरी माथि गयो भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो भन्नु त? कसैबाट सुन्नुभयो?
हजुर हजुर।
कसैबाट सुनेको कुरालाई आफूले भन्दाखेरि पनि दागो हाता प्रयोग गर्न त सकियो नि त। र यसलाई हामीले
कसैबाट सुनेको कुरा अरू फेरि कसैलाई भनिँदैछ नि त होइन?
भनिँदैछ र यो दागो भनेको भनेर सोच्दछु भन्ने कुरा भयो नि त होइन। कहिलेकाहीँ यस्तो कन्डिसनमा प्रयोग गर्न मिल्छ क्या, ठ्याक्कै तेस्रो पर्सनलाई नै भन्नुपर्ने भन्ने होइन, तर यहाँ हामी 3 पर्सन त भइसक्यौँ नि। किन भन्दा पहिलो पर्सन तपाईँले कुनै घटना होइन अथवा कुनै कुरा कतैबाट सुन्नुभयो, यो कोरियाको सङ्जाङ कसरी भयो भन्ने कुरा पनि कतैबाट त सुनेको कुरा हो नि त। हो त्यो कारणले गर्दाखेरि तपाईँले अहिले कसलाई भन्दै हुनुहुन्छ? इन्टरभ्यू लिने मान्छेलाई भन्दै हुनुहुन्छ। त्यो कारणले चाहिँ यो हजुर हजुर हजुर
हजुर, यहाँ काम गर्दाखेरि पनि के यो ठुलो मान्छेहरूले चाहिँ हामीलाई केही भन्यो भने चाहिँ दागो युज गरेर भने हुन्छ कि, मतलब कसैले नभनेको कुरा पनि मैले यस्तो भनेछु अथवा त्यस्तो भनेर भने हुन्छ नि।
यो काहीँ न काहीँबाट तपाईँको अप्रत्यक्ष कथनसँग सम्बन्धित हुन्छ।
दागो हादा भनेको के हो त? भनेर भन्नु होइन,
हजुर।
भनेर भन्नु मात्रै भनेर पनि तपाईँले सम्झिनुभयो भने पनि समस्या हुँदैन, किनभने कन्टेस्ट के छ त्यो अनुसार भन्ने हो नि त हामीले। अब यसको भित्री गहिराइमा गयो भने अझै गाह्रो हुँदै जान्छ यो विषयहरू। यसलाई हामीले धेरै गहिराइमा नगइकन पनि बुझ्नुपर्छ होइन। जस्तो अब यहाँनिर चाहिँ उसले कसैबाट भनेको कुरालाई सम्झिएर त्यो कुरा चाहिँ म यसरी चाहिँ यसो भनेर सेङ्गाक गर्छु भनेर भन्दैछ नि त होइन।
तर यसलाई ठ्याक्कै यो इच्छा शक्ति अनि खोयोकियल र खोयोकियल र यो उसले नोङ्रेकले गर्दाखेरि भएको भन्यो भने चाहिँ कति पोइन्ट आउँछ? त्यो त सर्ट भयो भने त
कसरी भन्नुहुन्छ भन्नेमा भर पर्ने भयो नि त होइन। त्यो कुरा तिनटै तपाईँले तिनटै कुरालाई उल्लेख गर्नुभयो, राम्रोसँग डेलिभर गर्न सक्नु भएन भने पनि 3 जति दिन्छ क्या।
जेस मिलाएर। हजुर।
यो तिनवटा कुरा चाहिँ भन्न चाहिँ सक्नु पर्यो क्या। कम्तीमा पनि तपाईँले भनेको कुरा मध्येमा यो होगी हाजी आन्नुन खाङहान उइजी होइन, यो उइजी एउटा भन्नुभयो, त्यस पछाडि खेयोकियल भन्नुभयो, अनि त्यस पछाडि नोर्यक होइन, कुनिम अप्सुम कुनिम अम्नुन नोर्यक भनेर भन्नुभयो भने यति तिनवटा कुरा उसले सुनेर बुझ्यो भने तपाईँले अब सुरु गर्दाखेरि रेस्पेक्ट फुल्ली सुरु गर्नुभयो, रेस्पेक्टमै अन्त्य गर्नुभयो, अनि टेन्स पनि अब हामीले चाहिँ पहिलाको कुरा भएपछि इसत्तागो भनेर भनेका छौँ होइन, पास्ट टेन्समा कुरा गर्नु पर्यो, अनि तपाईँले चाहिँ इन्डिङ पनि गर्नुभयो भने 3 पोइन्ट आउँछ आउँछ क्या, आत्तिनै पर्दैन त्यसमा है। अब हामीले नर्मल्ली पढेको चाहिँ जस्तो
यो कुनिनमा अब्नु नो र कुनिन अब्नु चाहिँ भन्नु पर्यो सर।
कुनिम अम्नु होइन, त्यो नभन्दा पनि हुन्छ।
जस्तो।
जस्तो कुनिम अप्सुम भन्ने कुरा छ नि,
हजुर।
यो लगाएको राम्रो, यो लगाउन तपाईँलाई त्यति बेला आएन दिमागमा भने पनि हाङ्गुगिन दुरुन कुजुनी हानुन नौरक भन्नुभयो भने पनि नौरक त आयो नि त, जसरी भए पनि।
हजुर।
तपाईँले नजान्दाखेरि पनि त्यसरी भए पनि जसरी भए पनि जोडेर यो तिनवटा कुरालाई चाहिँ समेट्न सक्नुभयो भने पोइन्ट आउने कुरा हो क्या। अब त्यसमा तपाईँको ग्रामरको कुरा,
हजुर, मैले त्यही सोचेको। सर्टकट पनि भयो होइन, ठिक्क मिलाएर एक लाइन जतिको हुन्छ होला एउटा सेन्टेन्स।
ग्रामर नमिल्दा पनि जवाफ आयो अनि इन्डिङ भयो भने 3 पोइन्ट आउँछ भन्ने सम्झिँदा हुन्छ क्या, त्यस्तो गाह्रो छैन, दिइहाल्छ के।
हस्।
ल अब अगाडि बढौँ है त।
सरले सबैको त्यो पिडिएफ बनाएर हालिदिनु भएको छ सर त्यो उसमा।
सबैको छ त। अब हामीले त्यो दागो हादामा पनि नुनदागो हादा चाहिँ हो नि त हामीले पढेको होइन, नुनदागो हादा भनेर भन्नु। अब यहाँनिर नुन त छैन नि त होइन, दागो हादा मात्रै छ भनेपछि भनेर भन्नु मात्रै भयो भने यसरी प्रत्यक्ष रूपमा भन्न पनि सकिने भयो भनेर बुझ्दा पनि हुन्छ है त। नुनदागो हादा हो हामीले पढेको खासमा, तर हामीले के गर्यौँ यहाँ दागो हादा मात्रै प्रयोग गरेका छौँ होइन। ल 4 नम्बरमा हाम्रो प्रतापजी उये खुरुल सोरिनिय इल्ग फुसे हो।
पेज कतिको सर यो?
यो हाम्रो बुकमा छैन, बुकको सक्यो, 3सम्म मात्रै हो।
ए। ए।
सर।
हजुर।
त्यो मिनिङहरू कुनै कुनै अघि तपाईँले भन्नुभएको थियो, मैले त्यो टिपाउनु भ्याइनँ सर। त्यो यसमा मिनिङहरू अघि तपाईँले भन्नुभएको थियो नि, छोटो समय भन्नुभएको थियो नि, के थान कि के भन्नुभएको थियो नि, कता कति नम्बरको?
हजुर हजुर। थानखिगान, थानगिगान
त्यसमा नआएको मिनिङहरू तपाईँले अस्ति त्यो उमा अस्ति तपाईँले लेख्नु भएको ठाउँमा त छैन है सबै सर?
प्राय छ छन चाहिँ दोहोरिएको कुराहरू त्यहाँ नहुन सक्छ, तर मिनिङ सबै छ।
हजुर। हस् सर।
थानगिगान भनेको छोटो अवधि। ल त्यसो भए कृष्णजी
म पढ्छु सर।
उये खुरुल सोरिनिय इल्ग फुसे हो।
메이씨는 맹동에 자주 갑니다. 맹동에 가려면 지하철 4호선을 타고 명동에서 내리면 됩니다. 명동에는 옷 가게와 신발 가게 많습니다. 여기에서 파는 옷과 신발은 값이 쌀 뿐만 아니라 아주 예쁩니다. 그리고 명동에는 영화관도 있습니다. 메이 씨는 다음 주에 영화도 볼 겸 쇼핑도 할 겸 해서 명동에 갈 겁니다. 주말에는 영화관에 사람이 많기 때문에 영화표를 미리 예매해야 합니다.
राम्रो छ। तपाईँले अलिकति हतार गरेर बिचमा कुनै कुनै कुराहरू छुटाउनु भयो होइन, त्योदेखि बाहेक एकदम राम्रो अन्तर्गत पर्छ। यत्तिको भनौँ भने 3 पोइन्ट त स्योर हो। अब त्यसको मुडमा 4 दिन सक्ने पनि हुनसक्छ। त्यो भएको भएर आत्तिनु कसैले हुँदैन है त। ल राम्रो,
यति सजिलो नै आउँछ र यो त बुझ्ने गरी यतिको बुझियो भने त एन्सर त 1 2 3 सम्मको एन्सर त भन्न सकिन्छ नि। एक
यतिको सजिलो भयो भने त आनन्द हुन्छ नि। यो त्यो सुने
यो सबै शब्दहरू पनि
सजिलो पनि आउँछ,
नसुनेको
सजिलो छन्।
वर्ड चाहिँ नसुनेको आउँछ अनि त्यो भएर।
सबै गाह्रो भन्ने हुँदैन, सजिलो पनि आउँछ है त।
हो, यो चाहिँ याद गर्नु नि सजिलो भयो कुनै त।
यो त ठ्याक्कै पढ्दै गर्दाखेरि आफूले शब्द पनि थाहा भएर अनि यसले के भन्न खोजेको अहिले अब नहेरी पनि भन्न सकिन्छ क्या यसको एन्सर। हो, यस्तो सजिलो भयो भने चाहिँ सजिलो हुन्छ।
ल 그러면 우메 씨, 메이 씨는 어디에 자주 갑니다? 갑니까? 왜 자주 갑니까?
메이 씨는 명동에 자주 갑니다. 명동시에는 के भन्छ त्यो 옷 가게하고 신발 가게도 많이 있고 저기에서 파는 옷과 신발은 값이도 살 값이 싸게 살 수 있습니다.
अब सजिलो भन्दा पनि अप्ठ्यारो भयो नि होइन? सजिलो भन्दा पनि अप्ठ्यारो हुन्छ। अब यो सजिलो अन्तर्गतै पर्छ होइन। मेई सिनुन अदिए छाजु खाम्निका वे छाजु खाम्निका भनेर सोध्यो भने मेई सिनुन म्याङदोङे छाजु खाम्निदा। एउटाको उत्तर त ट्याक्कै छ, यहाँ केही तलमाथि गर्नै परेन होइन। अब यसले यस पछाडि बिचमा के राखिदियो भन्दा म्याङदोङे खारेमेन छियाछल सा होसनुल थागो म्याङदोङ यगेस नेरिमेन थेम्निदा भनौँ। अब यो हामीले पढ्नुपर्ने आवश्यक छैन। अब के गर्नु पर्यो दोस्रोमा म्याङदोङेनुन ओत खागेवा सिनबाल खागेका मान्छुम्निदा म्याङदोङेस फानुन ओतका सिनबालुन खाप्सी सालपुनमा नानिरा आजु एपुम्निदा खुरेस म्याङदोङे छाजु खाम्निदा भन्ने हो। यति भनेपछि सकियो होइन?
यो आनेर सहितको सबै यो लगाए पनि हुन्छ।
हजुर
यो साल पुनमान आनेर यसरी लगाए पनि हुन्छ। यही भने
हुन्छ हुन्छ, यो जस्ताको तस्तै भन्दा पनि हुन्छ। यहाँको तपाईँले अन्तिममा इन्डिङ गर्ने कुरालाई मात्रै चेन्ज गर्नु भने हुन्छ क्या। जस्तो
इन्डिङ पनि त येपुम्निदा भनेर त भन्यो, यो त इन्डिङै भयो नि त होइन।
ए पस भन्नु पऱ्यो नि अन्तिममा त, अनि पछि सरी अनि आज खामिला।
जस्तो वे भनेको छ नि त, किन भनेको छ नि त होइन। यति मात्रैले इन्डिङ हुँदैन यसमा चाहिँ।
쇼핑하러 갑니다 भन्दा हुन्न र?
यसमा चाहिँ मेइसिन मेङदुङे छाजु खाम्निदा मेङदुङे छनु ओतवा सिनबारी सागे साल्सु इसुम्निदा खुरेस छाजु खाम्निदा भन्दा पनि हुन्छ सर्टकटमा। मेन कुरा के त भन्दा यो मेङदोङमा लगातार जाने कुरा, प्राय बारम्बार जाने कुरा
त्यो पसल धेरै छ नि त भन्नु पनि परेन नि त होइन। किनभने त्यो
भन्दा पनि भयो होइन, तर हामीलाई लामो उत्तर पनि चाहिँदैन क्या। तपाईँले
किन प्राय जान्छ भन्दाखेरि त किन्न जान्छ भन्नु।
यहाँ भए मध्येको कुनै एउटा कुरालाई पक्रेर जवाफलाई इन्डिङ गर्नुभयो भने पनि पोइन्ट राम्रै दिन्छ क्या उसले। तपाईँले लामो यहाँदेखि पढ्न थाल्नुभयो, मेइसिनुन म्याङदोङे छाजु खाम्निदा म्याङदोङेनुन भन्न थाल्नुभयो र अनि अड्किन थाल्नुभयो भने भयो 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 भन्छ र अर्कोलाई सोध्छ, त्यो भनेको तपाईँको पोइन्ट घट्नु हो क्या। त्यो भएर उत्तरलाई के गर्ने, जस्तो यसले सोधेको पहिलो अगाडिपट्टि सोधेको कुरा
त्यो म्याङ्दो छगी नुन भनेर यसरी छगी लाउँदा नि हुन्छ नि।
खगी खगी भन्नु पर्यो,
खगी खगी कि छगी छ खगी नुन
खगी नुन भन्नु। अब यहाँ चाहिँ यसले यगी भनेको छ किनभने म्याङदोङमै आएको कुरालाई गरेको छ।
ऊ जाने भएर हो।
अब नर्मल्ली हामीले आफू नभएको ठाउँमा भन्दाखेरि चाहिँ खगी भन्नुपर्ने हुन्छ, टाढा छ भने चाहिँ होइन, खगी भन्नुपर्ने हुन्छ। छगी भनेको चाहिँ कस्तो हो त भन्दा तपाईँले जोसँग बोल्दै हुनुहुन्छ उसले र तपाईँले देख्ने गरेको ठाउँ हुनु पर्यो क्या। यहाँनिर तपाईँ र उसले देख्नुभयो भने यस्तो कन्डिसनमा छगी भन्ने हो होइन। अब यहीँ नजिकै छ भने यगी भन्ने हो।
त्योदेखि बाहेक अन्त टाढाको कुरा गर्नु पर्दाखेरि चाहिँ प्रायः जसो खगी प्रयोग हुन्छ है त।
त्यस्तो चाहिँ म त खगी चाहिँ दुईजनाले देख्ने ठाउँ अनि छगी चाहिँ दुवैजनाले नदेख्ने ठाउँ जस्तो लागेको थियो।
यो खगी भनेको चाहिँ जस्तो यो चाहिँ प्रायः टेलिफोनको संवादमा प्रयोग हुने शब्द हो बढी होइन।
हजुर।
टेलिफोन संवाद हुँदै गर्दाखेरि यो मान्छेले यसको नजिकै भएको यहाँ भएको कुरालाई सोध्नु पर्यो भने खगी नुन भनेर सोध्ने हो।
अघि भन्छ नि त्यो।
तर अब यो कन्डिसनमा के त छगी भनेको त दुईजनाले देख्ने गरेको ठाउँ हुनु पर्यो नि त होइन, नजिकै। त्यो नभइसके पछाडि हामीले अलिक टाढाको कुरा गर्दाखेरि यसरी खगी नै प्रयोग बढी हुन्छ है त।
खगिनन् ओदगुवा सिनबार सागे साल्छु इसुमिदा भन्ने भयो नि त होइन।
म्यङदोङ यसो भन्दा भयो नि त, नाम छ नि त होइन। म्यङदोङ यसो नुन ओत्वा सिनबारुल सागे साल्सु इसस छाजु खाम्निदा,
यति।
त्यति भन्ने सकिहाल्यो, धेरै भन्नै पर्दैन। मेइसिनुन म्यङदोङे छाजु खाम्निदा म्यङदोङ नुन ओत्वा सिनबारुल सागे साल्सु इसस छाजु खाम्निदा, सकियो। कुत
यति छिटो एन्सर दिमागमा आउँछ कि?
हो, त्यही चाहिँ सबैभन्दा ठुलो समस्या त्यो हो नि त होइन। अब यहाँ हेर्नु, मेइसिनुन म्यङदोङे छाजु खाम्निदा म्यङदोङेनुन ओत्वा सिनबाल खागेगा मानको
मनको।
खाप्तो सागो एपुन मुलगनी मानी मान कित्ते मुने छाजु खाम्निदा। अब यो गित्ते मुने लगाएको मन पराउँछन् क्या यिनीहरूले। तपाईँले यो गित्ते मुने लाउनु भनेको चाहिँ ग्रामर प्रयोग गरे हो नि त। अनि यस्तो ग्रामरहरू हामीले बिचमा प्रयोग गऱ्यौँ भने पोइन्ट फुल मार्क्स आउने सम्भावना हुन्छ। नर्मल साधारण कुरा मात्रै गऱ्यौँ भनेदेखि चाहिँ 5 चाहिँ कहिले पनि आउँदैन, 4 सम्म चाहिँ आउँछ। ल अब सबभन्दा सजिलो क्वेसन यहाँ छ है। म कसलाई सोधौँ भनेपछि सुरजजीले अघि भन्नु भएन नि, सुरजजी ल।
हजुर, कहाँको सर?
लेडिजलाई पनि
तलको सर?
पालो दिनु।
सुरज सिनुन अदिएस सोफिङुल हाम्निक्का खु खोसुन अत्तन खोसिमनिक्का।
저는 동대문 시장에서 쇼핑하고 싶습니다. त्यो मिल्छ सर त्यसरी भन्न?
अब त्यो चाहिँ अलिकति के मिलेन भन्दाखेरि अदिएस हाम्निदा, हजुर त्यति बेला
त्यो लास्टको मिलेन सर।
सपिङल
के
हजुर, तपाईँले।
आम्निदा भन्नु पर्यो।
भन्नु पर्यो, छनुन थोङदेमुन सिजाङएस सफिङुल हाम्निदा भन्नु पर्यो होइन।
ए, हामीले हजुर सर। हजुर, 저는 동대문 시장에서 쇼핑을 하고 합니다. 그것은 동대문 시장에서는 거기 여러 가지가 옷하고 여러 가지가 디자인 많이 볼 수 있습니다. मिल्छ सर?
यो पनि ठिकै छ होइन, तपाईँको नमिल्ने भन्ने केही छैन, पोइन्ट कति आउँछ भन्ने मात्रै हो नि त। जस्तै हामीले सपिङको बारेमा सोध्यो भने धेरै जसोले हामीले केबाट सामान किन्छौँ भन्नु त?
कुपाङबाट।
अनलाइनै छ।
कुपाङ इन्टरनेट हो नि, अनलाइनै छ होइन।
अनलाइनमा। हजुर,
छनुन फ्यङसोएनुन इन्टरनेटएस सपिङुल हाम्निदा 가끔씩 밖에 나갈 때는 동대문 시장이나 होइन।
त्यो पनि हुन्छ।
अब अर्को के छ मार तपाईँको यी माथु खातुन माथु एसदो सपिङुल हाम्निदा। 인터넷에서 쇼핑을 하면 값도 싸고 편리해서 자주 쇼핑을 합니다.
यसरी त फुल पोइन्ट आउँछ नि सर, यसरी भन्नै सक्दैन।
हो, यसरी भन्ने चाहिँ हामीले प्र्याक्टिस गर्नु पर्यो। अब माथुए खामेन छाङुल फोल्सुदो इक्को 일반 생활에서 일상 생활에서 사용하는 물건도 있고 옷도 살 수 있어서 한꺼번에 마트에 가서 물건을 살 수 있기 때문에 저는 이마트에 자주 갑니다. यसरी भने पनि भयो, यही भन्नुपर्छ भन्ने छैन होइन। र इन्टरनेटको कुरा हजुर
सर, यो समय बचाउनलाई के भन्छ? सिगान बचाउनलाई ठ्याक्कै त्यो भाषा।
सिगानुल आक्किदा,
आकिदा आकिदा।
आक्किदा
आक्किँदा।
सिगानुल आक्यस के गर्ने अब तपाईँले होइन। ल ठिक छ, त्यसो भए यसलाई मैले मेरो तरिकाले बनाएको छु होइन, तपाईँले आफ्नो तरिकाले बनाउने हो। छनुन थोङदेमुन सिजाङवा माथुएस सोपिङुल हाम्निदा। 동대문 시장은 옷과 신발 등 다양한 물건이 많고 가격도 비교적 저렴합니다. 마트는 생활용품과 식료품을 편리하게 살 수 있는 곳입니다. 특히 동대문 시장에서는 한국에 사는 네팔 사람들도 많이 만나서 친구들과 이야기하고 즐거운 시간을 보낼 수 있습니다. अब यति भन्नु हो भने चाहिँ ठ्याक्कै फेरि कति? 5मा 5, नो डिस्काउन्ट। अब यति भन्न नसके पनि तपाईँहरूले के चाहिँ प्र्याक्टिस गर्नु पर्यो त भन्दाखेरि बनिदा सुन्दा लगाउने, वाक्य इन्डिङ चाहिँ जसरी पनि गर्ने। अब हाम्रो समस्या के हुन्छ भन्दाखेरि तपाईँ बोल्न सुरु गर्नुहुन्छ अनि बिचमा पुगेपछि त्यो कता लाने नि बाटै हराउँछ के। अनि बाटो हराएपछि इन्डिङ पनि हुँदैन, जवाफ पनि क्लियर हुँदैन। अनि त्यस्तो कन्डिसनमा चाहिँ तपाईँलाई म्याक्सिमम 2 भन्दा बढी दिँदैन पोइन्ट। त्यसो भएको भएर यी कुराहरूलाई ख्याल गर्दै अगाडि जाउँ है त। ल,
क्वेसनै बुझिएन भने त अब के बोल्नु, बोल्नै त सकिँदैन, त्यो त जिरै त होला नि होइन?
क्वेसन बुझेन भने एकचोटि फेरि सोध्ने।
फेरि सोधेर एक आउँछ।
질문을 다시 한번 하시겠습니까?
केही भएन भने के छोइसँग हाप्निदा सँगसँगै भन्दा नि हुन्छ होला सर है?
해주시겠습니까? जस्तो क्वेसन बुझ्नुभयो भने पनि एक पोइन्ट आउने भएको भएर क्वेसन बुझे जस्तो त गर्नु पर्यो नि हामीले जसरी पनि।
हजुर।
तपाईँले क्वेसन उसले सोध्यो, जवाफ दिन नसके पनि क्वेसन बुझेँ मैले भन्ने त पार्नु पर्यो नि, कसरी पार्ने त?
हजुर।
त्यसको लागि तपाईँले साँच्चै बुझ्नु भएन भने एकचोटि दोहोऱ्याउन लाउने, अनि त्यस पछाडि उसले के विषयमा कुरो गरेको छ, मैले सधैँ पनि भन्ने गरेको छु। जस्तो सन गए थिएछ मारे फसेयो भनौँ भने छनुन सन गए थिएछनुन छाल मुर्गे सुम्निदा भन्नुभयो भने सनग त बुझ्नु भएछ नि त तपाईँले, होइन?
हजुर। हजुर।
तपाईँले एक पोइन्ट पाउनुभयो, अब त्यसमा दयालु छ भने प्लस 1 गरेर 2 पोइन्ट दिन्छ क्या, त्यति गर्दा पनि।
हजुर।
यो तरिकाले हामीले यो किसिमको टेक्निक लगाएर नजान्दा पनि पोइन्ट ल्याउने हो नि त, होइन?
हजुर।
ल,
फेरि 선생님 질문 한번 다시 말해보십니까 भन्दा हुन्छ।
मारे फोसिम्निका होइन, त्यो भनौँ भने चाहिँ आदेश गरे जस्तो भयो, होइन? 선생님 제가 이해 못했습니다.
말씀해 주세요.
한번 다시 질문해 주시겠습니까? भन्ने, 해주시겠습니까?
질문해 주세요.
गरिदिनु हुने हो त भनेर रेस्पेक्टफुल्ली सोध्ने हो सोद्धाखेरि पनि है।
छुस्यो भन्दा त्यति बेला त्यो आएन, झुस्यो भन्दा नि हुन्छ।
भन्दा पनि भयो, तपाईँले पोइन्ट फाँसी मारे जुसे भन्दा पनि भयो, तर पोइन्ट अलिक घट्छ नि त, होइन?
थासी थासी मारे झुस्यो भने
भर्सक नघटाउँ भन्ने कुरा हो नि त हाम्रो। 그러면
यो आनेङ हाँसिम निकै भन्न जान्दिनँ म त, झन् सुरुमा गएँ यो कहिल्यै भनेको छैन, अनि कन्फ्युज भएर झन् आनेङ हाँसिम त्यही पनि भन्न सकेन, झन् अर्कमक्यो भने त झन् बिग्रेला कि भन्ने पो
안녕하십니까? न अकमकिन्छ जस्तो लाग्छ भने तपाईँलाई कन्फर्म भएन भने 안녕하세요 नै भन्नुहोस्, केही फरक पर्दैन।
किन उसले सुन्ने गरी त भन्नु पऱ्यो, बुझ्ने गरी त होइन। आनेङ हाँसेर त बुझ्छ।
अनि बोल्दाखेरि सानो स्वरमा बोल्नु हुँदैन। कोरियामा तपाईँहरूलाई थाहा छँदैछ होइन, हरेक काममा तपाईँको कन्फिडेन्स, तपाईँको इनर्जी चाहिँ देखिनुपर्ने हुन्छ। त्यो भएको भएर जवाफ नआए पनि बोल्दा चाहिँ कडै बोल्नु होला, त्यहाँ कडा बोल्नुपर्छ है। यति कुरालाई विचार गर्नु होला।
धेरै कडा भएर चाजुङ त भन्दैन सर।
होइन, कडा पनि त तपाईँको एउटा लिमिटसम्मको कडा हुनु पर्यो नि त, होइन? हामी यत्तिको मान्छेलाई यत्तिको चाहिँ ठिक हो भन्ने कुरा त होइन।
हजुर।
ल, त्यसो भए रुम्बासी 환경 오염 때문에 발생하는 문제에 대해 말해보세요.
वातावरण प्रदूषणको कारणले उत्पन्न हुने समस्याको बारेमा जानकारी दिनुहोस्।
ए, यो त कसरी भन्ने त?
환경 오염 때문에 발생하는 문제에 대해 말해보세요.
환경 오염
वातावरण प्रदूषणले।
त्यही त।
अब तपाईँलाई आएन नि अहिले,
त्यो अनि के अरे?
환경 오염 때문에 질병 많이 걸릴 수 있습니다 भनेर भन्नु।
एकैछिन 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 है, उहाँलाई दिउँ न एकछिन। ल भन्नु त, जे आउँछ त्यो भन्नु त, फ्याट्टै छिटो।
환경 오염 때문에 के भन्ने, 발생하는 문제, 발생하는 문제는 기침 यो 감기 걸려요. के भन्छ, त्यही त हुन्छ नि होइन, 감기 걸려요.
ओके ओके ओके। ल तपाईँले भन्न खोज्नुभयो, अब यसलाई एकदम तपाईँहरूको लेभलबाट होइन, केही पनि आएन, 환경 오염को बारेमा थाहै छैन होइन, समस्या त हुन्छ अरे नि त होइन। यसले के भन्यो, 환경 오염 때문에 발생하는 문제에 대해 말해보세요 भनौँ। तपाईँलाई मुन्जे सुन्जे केही पनि थाहा छैन। अब पोइन्ट 2 या 3 कसरी ल्याउने त्यो टेक्निक म भन्छु तपाईँलाई। के गर्ने, 환경 오염 때문에 발생하는 문제들이 많아요. 이 문제를 해결해야 합니다. यति भन्ने सक्यो कुत।
ए, त्यति मात्र भन्दै हुन्छ।
केही नआउँदाखेरि
질병이 많이 있습니다 भनेर भन्ने।
केही पनि सोचाइ नै आएन भने यति भन्नुभयो भने पनि 2 पोइन्ट दिन्छ क्या। कुरो बुझ्नुभयो नि?
वातावरण प्रदूषणले त त्यही रुगाखोकी त लाग्छ नि होइन? त्यति त हो नि।
धेरै छ नि यो चाहिँ।
रोगहरू।
जस्तो तपाईँले सक्दै नसक्दाको कन्डिसनमा कसरी दिने त त्यो टेक्निक पनि त थाहा हुनु पर्यो नि त।
यो।
समस्या छ अरे, तपाईँलाई समस्याको उत्तरै थाहा छैन केही पनि भने 환경 오염 때문에 발생하는 문제들이 많습니다. 이 문제를 해결해야 합니다 भन्ने कुत। केही नआउँदा पनि तपाईँको 0बाट त 2मा त गयो नि त। यसरी पनि हामीले उत्तर दिन सकिन्छ नजान्दाको कन्डिसनमा।
यो त क्वेसन बुझियो, यसरी बुझिने क्वेसन भयो त ठिकै हुन्छ, बुझिँदैन हुँदैन क्वेसन आएन।
केही न केही त आउँछ आउँछ क्या, तपाईँहरूले आत्तिनै पर्दैन। हामीले जम्मा जम्मी त्यो 125वटा क्वेसन अनि यो सेट सबै हेर्नु हो भने तपाईँलाई इन्टरभ्यूमा रोक्ने कोही पनि छैन क्या, ग्यारेन्टी हो यो।
यसरी भन्छ मात्रै कि यो अक्षर पनि देखिन्छ सर?
देखिँदैन, यो अक्षर चाहिँ दिँदैन उसले, सोध्छ मात्रै है।
भनेको कुरा बुझ्यो भने बुझ्यो, बुझेन भने
त्यही त, यसरी बरु लेखेरै दिए क्वेसन दिने भए बरु एन्सर भन्न सकिन्थ्यो होला।
त्यो चाहिँ दिँदैन है। अब यसलाई हामीले
जस्तो
त्यही त, एक त टोन
वानग्याङ
जस्तो
बुझिँदैन, अनि टोनबाट फेरि के भन्न खोजेको अब 환경 오염물 भन्न थाल्यो नि, ओयम अनि मूल पढ्न यता मूलतिर जान थाल्यो नि, बिग्रेन।
गाह्रो छ।
अरू भन्दा यो टर्म चाहिँ टोन चाहिँ बुझ्नु पऱ्यो, कुनै त छिट्टो बोल्ने हुन्छ,
पोएम भनेकै बुझ्नु कसरी बुझ्छ उनीहरूले अब।
ओके, अब 환경 오염 भनेको वातावरण प्रदूषणको कारणले उत्पन्न हुने समस्याको बारेमा भन्नुहोस् भनेपछि सर्टकटमा 환경 오염 때문에 공기가 나빠지고 사람들의 건강에 나쁜 영향을 줍니다.
स्लोमा बोल्दै त हुन्थ्यो।
또한 자연이 파괴되어서 미래 시대에도 문제가 된다고 생각합니다 भनेर भन्यो भने चाहिँ यो फुल प्याकेज भयो। अब तपाईँलाई त्यति बेला यो फाग्वे भन्ने कुरा त सम्झना पनि आउँदैन नि त होइन? त्यस्तो भयो भने के भन्नु पर्यो? 환경이 나빠집니다 भने पनि भयो नर्मल भाषामा होइन? अब हाम्रो 환경 오염को बारेमा हामीसँग जम्मा जम्मी चारवटा छन् होइन? एउटा भनेको 대기 오염, 대기 오염। नम्बर 2मा के छ? 수질 오염, 수질 오염। नम्बर 3मा के छ? 토양 오염 होइन? 토양 오염। अनि नम्बर 4मा के छ?
공기 오염।
토양, 영양,
ल, यो मेन चारवटा हो होइन? तपाईँहरूले यो ओयमको अर्थ थाहा छ तपाईँहरूलाई? भन्नु त।
प्रदूषण हो, प्रदूषण।
थाहा छ सर। प्रदूषण।
प्रदूषण, ओयम भनेको त प्रदूषण भयो। यो अगाडि यो चाहिँ तपाईँहरूलाई पछि ओदाङ्गेसम्म पनि आइराख्ने भएको भएर तपाईँलाई अलिकति फोर्स गर्न खोजेको मैले होइन? 대기 오염 भनेको के हो?
वायुमण्डल प्रदूषण।
वायु
वायुमण्डल
प्रदूषण।
प्रदूषण,
प्रदूषण, वायु प्रदूषण होइन? वायु प्रदूषणमा के के हुने भयो?
त्यो चाहिँ थाहा छैन।
ग्यास, धुलो, धुवाँ, गाडीबाट निस्केको ग्यास, कल कारखानाबाट निस्केको ग्यास भयो। अब 수질 오염 भनेको के हो? नदी नाला, पानी
जल,
तल पानी।
होइन? जल प्रदूषण,
जल।
जल प्रदूषण भयो। अब 토양 오염 भनेको के हो? माटो, जमिनको माटो प्रदूषण होइन, माटो।
माटो,
त्यस पछाडि 해양 भनेको समुद्र प्रदूषण। यो प्रदूषणको चारवटा कुराहरू बारम्बार आउँछ र अलिकति फरक तरिकाले आउँछ। अब 공기 오염 भनौँ भने त बुझिन्थ्यो होइन, हावा प्रदूषण भनेर, तर 대기 오염 भन्छ। यो चारवटा कुरालाई पनि ख्याल गर्नु होला है त। कहिलेकाहीँ एक्जाममा तपाईँको फिल्गीमा पनि सोधिदिन्छ यो।
वायु।
सर यो क्वेसन नि जस्तो कोरियनले पढ्दाको क्वेसन अलिक छिटो फास्ट भने जस्तो लाग्यो भने बिस्तारै भनिदिनु त भन्न पाइन्छ कि पाइँदैन सर?
सर मिनिङ लेख्छु सर, एकैछिन है सर। सर त्यो वायुमण्डल के को भन्नुभएको म लेख्छु सर एक।
ए ओके ओके ओके, ल लेख्नु त। मैले त्यहाँ लेखाइदिएको छ, लेखाउन चाहिँ त्यसमा यो ओएमको बारेमा सबै एकै ठाउँ जम्मा गरेर। ओएम
हुन्छ सर, हुन्छ। त्यसो भए कहिले भोलि सर?
ओएम त्यो पिडिएफमा अलरेडी मैले पठाइदिएको छ नि, हेर्नुहुन्न र
लेखाइदिएको छु त नि।
ए खोइ मैले बिर्स्यो सर, हेरेँ त छैन।
पो त। 수질 오염। ल, यसमा छ, यसलाई चाहिँ तपाईहरुले एकदम याद गर्नुपर्छ है, यो समस्या चाहिँ सोधिराख्छ।
यो थेगी ओएम र वानग्याङ ओएम एउटै होइन?
환경 오염 भनेको वातावरण प्रदूषण। वातावरण प्रदूषण भनेको वातावरणभित्र चाहिँ के के पर्यो त? थेगी ओयम हावा प्रदूषण पनि पर्यो, सुजिल ओयम नदी नाला पानी प्रदूषण पनि भयो, थोयाङ भनेको माटो प्रदूषण पनि भयो होइन।
ए सबै पऱ्यो।
त्यस्तै अब अर्को सोम खोङ्गे भन्ने पनि हुन्छ, यो चाहिँ नोइज पल्युसन भन्छ, यो चाहिँ धेरै आउँदैन होइन। अनि फिट खोङ्गे भनेर भन्छन्, लाइट पल्युसन भनेर।
ध्वनि प्रदूषण हो।
यो कुराहरू खासै आउँदैन, अघि मैले भने जस्तो चारवटा मात्रै धेरैभन्दा धेरै सोधिन्छ है त क्वेसनमा। ल त्यसो भए अब हामीले प्रदूषणको कुरा गऱ्यौँ होइन। 환경 오염을 막기 위해서 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요। गङ्गा प्रधान, गङ्गासी 환경 오염을 막기 위해서 정부와 개인 할 수 있는 노력에 대해 말해보세요। अब यति बेरमा जवाफ आएन भने अब तपाईँको जिरो भयो है। त्यस पछाडि
अलिअलि भए पनि वान ग्याङ ओएम भनेर यसरी थोरै मात्रै भन्यो भने यति आउला है, केही नबोली बस्नुभन्दा।
जस्तो तपाईँले उत्तर दिन सक्नु भएन नि, 환경 오염을 막기 위해서 정부와 개인이 노력해야 합니다 भन्नु मात्रै भयो भने दुई जति दिइहाल्छ क्या, भन्नु चाहिँ पर्यो, त्यही कुरा भन्नु पर्यो। 노력 त गर्ने हो नि त, अब के गर्ने भन्ने नभनेपछि तपाईँको पोइन्ट घट्यो। यसरी सर्टकटमा पनि केही न केही निन्जा टेक्निक लगाएर पनि पोइन्ट चाहिँ तान्न सकिन्छ है त। 그러면 अधिकारी ग्रिबन प्रसाद 님 환경 오염을 막기 위해서 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요.
म काममा छु कि मैले सुनेर मात्रै बसिरहेको छु।
ए ओके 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 हस्। त्यसो भए दिल कुमार थापा 님 환경 오염을 막기 위해서 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요. घनश्याम 님 환경 오염을 막기 위해서 정부와 개인이 할 수 있는 노력에 대해 말해보세요. 생각 나눈 대로 말씀하시면 됩니다.
के
걱정하지 말고 대답 좀 하세요.
환경 오염을 막기 위해서 많이 노력을 할 수 있어요?
많이 노력을 해야 합니다 भन्नु पर्यो।
네,
गर्नै पर्छ नि त होइन, यो त अनिवार्य छ नि त। त्यस्तो कन्डिसनमा तपाईँले जवाफ दिन सक्नु भएन भने पनि 노력 해야 합니다 मात्रै भन्नुभयो भने पनि तपाईँलाई पोइन्ट आउँछ क्या, तान्न सकिन्छ है त। ल तपाईँ
त्यो के अरे 환경 오염 막기 위해서 많이 노력을 할 수 있습니다. 집 근처에 깨끗이 만들어야 됩니다. यसरी भन्यो हुन्छ।
भयो भयो भयो, त्यसो गर्दा पनि भयो, पोइन्ट आइहाल्यो। दुई त आयो क्या, त्यति भनेपछि दुई आयो आयो। अनि किन तपाईँहरू आत्तिनुहुन्छ? केही न केही त गर्नु पर्यो नि त, केही न केही त सकेको त निकाल्नु पर्यो नि त भित्रबाट, 10 मिनटभित्र त हो।
यहाँ यत्रो टाइम भएर पो त्यो पनि एन्सर आएको, त्यति बेला त्यो बेला त कहाँ।
त्यस्तो ल त्यसो भए अब हामीले राम्रोसँग पाँचै पोइन्ट ल्याउने गरी भन्नु पर्यो भने चाहिँ कसरी भन्नु पर्यो त भन्दा 환경 오염을 막기 위해서는 정부와 개인 모두의 노력이 필요합니다. 정부는 친환경 정책을 강화하고 재생에너지 사용과 에너지 전략을 눌러야 합니다. होइन, 눌러야 하며 일회용 컵이나 비닐 사용을 제한해야 합니다. 또한 개인도 텀블러나 장바구니를 사용하고 전기와 물을 아껴 쓰는 등 환경보호를 실천해야 합니다. भनेर भन्नु पर्यो। अब यसले भन्न खोजेको के त भन्दा वातावरण प्रदूषणलाई रोक्नको लागि सरकार र व्यक्तिले सबैले चाहिँ के त प्रयास आवश्यक पर्छ, सबैको प्रयास आवश्यक पर्छ।
정부 चाहिँ सरकारले चाहिँ 친환경 भनेको वातावरण मैत्री 정책을 강화하고 친환경 भनेको वातावरण मैत्री, 정책 भनेको नीतिलाई, 강화하고 भनेको के त यसलाई चाहिँ जोड दिनु होइन, यसलाई चाहिँ बढावा दिनु, बढावा दिएर 재생 에너지 भनेको चाहिँ यो पुनः उत्पादन योग्य एनर्जीलाई चाहिँ भनेको जस्तो सोलर सिस्टम टाइपको पुनः उत्पादन हुने किसिमको इनर्जीलाई चाहिँ प्रयोग वा एनर्जी छल्याक भनेको हामीले आवश्यक नभएको ठाउँमा चाहिँ एनर्जीलाई के गर्नु पर्यो, बचत गर्ने र त्यो छल्याकलाई चाहिँ नुल्लया हाम्य यसलाई चाहिँ बचतलाई चाहिँ बढाउने र 일회용 컵이나 비닐 사용을 제한해야 합니다। एकपल्ट चलाएर फाल्ने जस्तै कागजको होइन छोङ्गी कप इत्यादि जस्तो चाउचाउमा आउने जुन खोलहरू हुन्छ एकचोटि हामीले प्रयोग गरिसकेपछि त्यसलाई फेरि फाल्नुपर्ने हुन्छ नि, त्यस्तो कुराहरूलाई चाहिँ घटाउने अनि फिनिल प्लास्टिकको प्रयोगलाई चाहिँ के गर्ने, सीमित गर्ने, सीमित गर्नै पर्ने हुन्छ या हामीले होइन। यस्तो कन्डिसनमा चाहिँ हामीले या हादा प्रयोग गर्नुपर्छ है, धेरैभन्दा धेरै या हादा।
त्यो चोकुमान सय देम्निदा भन्न मिल्दैन?
किन यसो गर्ने त भन्दा हजुर
फिनिल सायङल चोकुमान सय देम्निदा।
मिलो, त्यसो गर्दा तपाईँको पोइन्ट अलिकति कम आउने हो, उत्तर भयो के त्यो पनि। फिनिल चोकुमान सायङ हामी छोसुम्निदा भन्नुभयो भने पनि हुन्छ क्या। यसमा यही ठ्याक्कै भन्नुपर्छ भन्ने छैन, तपाईँको क्षमता अनुसार त्यसलाई चाहिँ म्याक्सिमम निकाल्नु पर्यो क्या आफ्नो भित्रबाट होइन, त्यो चाहिँ काम गर्नुपर्छ, जे सकिन्छ त्यो गर्ने हो। यो त्यो मैले यो गलत हुन्छ कि भन्नेतिर नजाने, किनभने सोच्ने टाइमै हुँदैन त्यहाँ, जे आउँछ दिमागमा त्यसलाई चाहिँ सम्झिने, हानिहाल्ने। अनि लास्टमा
क्वेसन एन्सरको एन्सर गलत भयो भने पनि एन्सर पोइन्ट त आउँदैन होला है।
जस्तो थोङमुन सदाब भयो भने चाहिँ पोइन्ट आउँदैन, तर तपाईँले जवाफ यसरी छुवाउनु भयो भने दिन्छ पोइन्ट। जस्तो तपाईँलाई चाहिँ सागयुग ए थे मारे फोसे भनेको छ, अनि तपाईँले उत्तर चाहिँ वानग्याङ फो उयोसनुन भन्न थाल्नुभयो भने चाहिँ जिरो भयो, फेरि तपाईँले बुझेन भन्ने भयो नि त होइन। बरु त्यसरी उल्टो जवाफ दिनुभन्दा प्रश्न बुझेको जस्तो देखाउने केही उपाय छ भने त्यही शब्दलाई पक्रेर त्यसको बारेमा अलिकति थोरै केही भन्ने। जस्तो तपाईँलाई जवाफ आएन तर उसले चाहिँ तपाईँलाई साख्योयुग भनेको सुन्नुभयो, सागयोयुग होइन भनेदेखि सागयोयुग भन्ने शब्दलाई पक्रिने अनि त्यसमा अलिअलि सागयोगुन उरी नारायणन चोम चोकुमा निश्चय हो भन्नुभयो भने पनि क्वेसन चाहिँ बुझ्यो भन्ने त भयो नि त होइन, केही नभन्नु भन्दा पनि होइन।
हजुर।
यसरी पनि हामीले यो किसिमको टेक्निक लगाएर पनि केही पोइन्ट चाहिँ झार्न सकिन्छ है त। ल, 또한 개인도 텀블러나 창바구니를 사용하고 전기와 물을 아껴 쓰는 등 환경보호를 실천해야 합니다 भनेर भन्यो होइन। र के त व्यक्तिले पनि थम्बुल भनेको चाहिँ तपाईँले यो पानी अथवा कफीको बोतल हुन्छ नि, त्यो फेरि प्रयोग गर्न मिल्ने, त्यसलाई चाहिँ थम्बुल भनेर भन्छ। छाङबाकुनी भनेको चाहिँ किनमेलको झोला भन्ने भयो होइन, त्यसलाई चाहिँ प्रयोग गर्ने अनि बिजुली र पानीलाई चाहिँ एकदम बचत गरेर प्रयोग गरियो भने पनि 환경보호 होइन, वातावरणको संरक्षणको लागि चाहिँ त्यो किसिमको कार्यान्वयनहरू चाहिँ हामीले गर्नुपर्छ भनेर यो कुरा चाहिँ हामीले भन्न सकियो भने कति सकिन्छ होइन। यो चाहिँ विषय तपाईँले ठ्याक्कै जवाफ दिन नसके तापनि तपाईँले वातावरण प्रदूषणको बारेमा कम्तीमा पनि यसको समाधानको बारेमा नेपालीमा बुझ्नुभयो भने मात्रै पनि केही न केही त तपाईँको मुखबाट फुत्किन्छ नि त होइन। त्यो किसिमको हामीले तयारी चाहिँ गर्नुपर्छ है त। ल, त्यसो भए हाम्रो डिमानिम उये खुरुल सोरिने इल्गो फुसे हो।
어제는 친구의 생일이 없습니다. 친구가 피자를 아주 좋아해서 저는 친구와 함께 피자를 먹으러 갔습니다. 친구와 피자를 먹으면서 얘기를 많이 나누었습니다. 정말 즐거운 시간이었습니다. 그리고 저는 친구에게 생일 선물로 예쁜 운동화를 줬습니다. 친구가 운동을 자주 하기 때문에 운동화를 사주고 싶었습니다.
친구가 정말 기뻐하는 모습을 보니까 저도 기분이 좋아졌습니다.
राम्रो छ, राम्रो छ। यतिको पढ्यो भने राम्रै नम्बर आउँछ है त। कसैले पनि नआत्तिनु होला, मजाले निर्धक्कसँग पढ्नु होला, राम्रो छ है। ल त्यसो भए अर्जुन सी, 어제는 무슨 날이었습니까? 어제 무엇을 했습니까?
어제는 무슨 날입니까? 생일입니다.
어제는 생일이습니다. 친구가 피자, 네, 뭐다. 어제가 생일이습니다. 친구가 친구와 피자를 먹으면서 얘기를 많이 났습니다.
ओके, यति भन्दा पनि एन्सर त आयो होइन। जस्तो अब हामीले के गर्नुभयो हिजो भनेर पनि सोधिएको छ, कुन नाल थियो भनेर सोधेको छ। अब यो अगाडिको क्वेसनको एन्सर चाहिँ प्रायः जसो सुरुमै हुन्छ क्या, यसरी दुईटा यसरी आएको छ दुई नम्बरमा भने प्रायः जसो धेरैको चाहिँ पहिलो लाइनमै हुन्छ। 어제는 친구의 생일이었습니다. 친구와 함께 피자를 먹으면서 이야기 나누었습니다. लामो भन्नै पर्दैन नि होइन।
यो त अब एउटाले एन्सर दियो भने त फेरि आफूलाई त अर्कै क्वेसन पनि आइपुग्नु आइपऱ्यो नि त होइन।
ल अर्को आइलाग्छ उसले एन्सर मिलायो भने चाहिँ है।
अब कताको आइरहेको छ भने फेरि तनाव हो नि त।
ल अब त्यसो भए यसको सही उत्तर हामीले मिलाएर भन्दा पोइन्ट 5 आउने गरी भन्दा चाहिँ कसरी भन्नुपर्छ त भन्दाखेरि 어제는 친구의 생일이었습니다. 친구가 피자를 좋아해서 함께 피자를 먹으면서 이야기를 많이 나눴고 정말 즐거운 시간을 보냈습니다. 그리고 생일 선물로 운동화를 주었습니다. यसरी भन्नु पर्यो होइन। अब यो कहाँ छ त खोज्नु पर्यो नि होइन। 어제는 친구의 생일이었습니다. यो एक नम्बर अगाडिको क्वेसनको उत्तर यहाँ नै छ होइन। यसरी दुईटा आउँदाखेरि सधैँ जसो प्राय जसो चाहिँ अगाडि नै यसरी एन्सर हुन्छ है त। 친구가 피자를 아주 좋아해서 저는 친구와 함께 피자를 먹으러 갔습니다. 친구와 피자를 먹으면서 얘기를 많이 나누었습니다. 정말 즐거운 시간을 보냈습니다. भनेर यसरी सबै पढेर पनि तपाईँले 시간을 보냈습니다 भनेर इन्डिङ गर्नुभयो भने पनि पोइन्ट चाहिँ राम्रै पाइन्छ यही कुरा पढ्दा पनि होइन। तर उसले के गर्छ भने तपाईँले जस्ताको तस्तै पढ्दै जानुभयो भने चाहिँ लामो पढ्नुभयो भने तपाईँलाई बिचमै रोकिदिन्छ, स्टप स्टप भन्छ, अनि तपाईँको पोइन्ट अलिकति घट्छ, उसले अर्कोलाई क्वेसन सोध्छ। त्यो भएको कारणले पुरै पढ्ने भन्दा पनि अलिकति केही कुरालाई उठाउने अनि इन्डिङ गरिहाल्ने, लामो दिनु पनि पर्दैन, यसरी चाहिँ गर्नुपर्छ है त। ल त्यसो भए राधिकासी नुन सेङ्गिरे अत्तन सन्मुरुल फात्को सिफयो वे खु सन्मुरुल फात्को सिम्नायो।
생일 저는 생일에 받는 선물은 यो माथिको उस अनुसार कि जे पाए त्यही भन्दा नि हुन्छ सर?
होइन होइन, यहाँ त के छ तपाईँको बारेमा सोध्दैछ नि त। अब यो माथिसँग सम्बन्ध भएन, तपाईँले आफ्नो कुरा राख्ने हो।
어떤 선물 받고 싶어요? 좋은 옷 받고 싶어요. 왜 아멘. के भन्ने? आउँदैन सर।
यो त हेर्नु न, यो क्वेसन एकदम सजिलो छ है। ल त्यसो भए तपाईँको आवाज चाहिँ राम्रो आएन नि त, किन त्यस्तो भयो?
हजुर।
ल भन्नु त,
छनुन के पाउनु मन लाग्यो भन्नु त?
지.
तपाईँलाई के मनपर्छ त्यो भन्नु पर्यो नि।
ठेगा लगाएर भन्नु।
हजुर।
화장품 भनिदियो।
छनुन भन्दा पनि हुन्छ।
हजुर।
छनुन सेङ्गिरे
생일에 신발 받고 싶어요.
सिनबारुल फाक्को सिप्सुम्निदा, सिप्फयो होइन सिप्सुम्निदा लगाउने।
싶어요.
हजुर
왜 아멘 바꾸대 छन्।
छनुन
हजुर।
भन्नु त, भन्नु त।
ओयामेन छनुन छाङवा फोदा स्लिपनुन छुवायो।
अब यस्तो कन्डिसनमा तपाईँलाई गाह्रो भयो भने के भन्ने भने नि, छनुन सेङ्गिरे सिनबारुल फाक्को सिप्सुम्निदा होइन आमेन छिगुम छनुन सिनबाल साल्यको हाम्निदा साया देम्निदा भन्नुभयो भने पनि हुन्छ क्या कोही एन्सर चाहिँ है।
हजुर।
पोइन्ट अलिकति कम आउने मात्रै हो।
यस्तो भन्नै आउँदैन सर, बोल्न त म केही आउँदै आउँदैन, गाह्रो छ।
अब हामीले लामो धेरै कुरा राम्रो पर्फेक्ट बनाउन खोज्यौँ भने त्यति बेला कसैको पनि हुँदैन त्यहाँ, किनभने त्यो यस्तो माहौल हुन्छ कि तपाईँले जानेको कुरा पनि त्यहाँनिर डेलिभर गर्नै सक्नुहुन्न। त्यो भएपछि के गर्ने, छोटोमा त्यसलाई टुङ्ग्याउने, वाक्य चाहिँ टुङ्गिनु पर्यो के, त्यसो हुनुपर्छ।
हजुर।
त्यसो गर्दा 3 पोइन्ट आउने सम्भावना म्याक्सिमम चान्सेस हुन्छ होइन। अब यसलाई अलिकति राम्रो तरिकाले भन्नु पर्यो भने मैले मेरो हिसाबले लेखेको छु, तपाईँले आफ्नो हिसाबले गर्ने हो होइन।
हजुर। हजुर।
छनुन सेङ्गिरे छेगिना उन्दङवारु फाक्को सिप्सुम्निदा छेगुन छे छिसिगुल नल्फ्य छुगो छागी खेबारे थोमी थोए गित्ते मुनिम्दा। अब यहाँ हेर्नु त, गित्ते मुनि लगाएको छ नि होइन। यो शब्दलाई चाहिँ तपाईँहरूले सकेसम्म प्रयोग गरेको राम्रो, यो ग्रामर हो, त्यो कारणले गर्दा प्रयोग गर्न सकिन्छ भने दिमागमा आयो भने त्यसलाई प्रयोग गर्नु होला।
हजुर।
तोहान उन्दङवानन खनगाङुल उये उन्दङहाल ते कोक फिर्यो हेस सिल्यङ जगिराको सेङ्गा कामनिदा होइन। यति भन्दा सकियो। अब यो के भन्न खोजेको त भन्दाखेरि छनुन म चाहिँ सेङ्गिलमा चाहिँ के त छेक होइन, किताब अथवा उन्दङवा होइन स्पोर्ट जुत्तालाई चाहिँ पाउन चाहन्छु। पुस्तकले चाहिँ मेरो छिसिक भनेको के भन्छ,
निर्देशन। त्यो
बुद्धि
छिसिक भनेको चाहिँ
दिमागलाई
वृद्धि कि के हुन्छ यो?
ठ्याक्कै मेरो मुखमा आइसकेको छ
यो माइन्डलाई फराकिलो पढेर माइन्ड दिमाग फराकिलो बनाइदिन्छ भनेर के हो निर्देशन?
ज्ञान, ज्ञान, ज्ञान है, ज्ञान, छिसिक भनेको ज्ञान,
हजुर।
ज्ञान हजुर।
ज्ञान, हजुर।
ज्ञानलाई चाहिँ फराकिलो बनाइदिन्छ होइन। अनि छागी खेबाल भनेको व्यक्ति आफ्नो व्यक्तिगत व्यक्तित्व विकासलाई चाहिँ थोमी थोइगित्ते मुनिदा सहयोगी हुने भएकाले हो।
व्यक्ति विकास। व्यक्ति विकास, हजुर।
त्यो उन्दङवानन खनगाङ्गुल होइन स्वास्थ्यको लागि चाहिँ उन्दङ हाल्ते कोक फिर्यो यसो होइन, अनिवार्य रूपमा चाहिँ आवश्यक भएको भएर सिल्यङ जगिरहेको सेङ्गा कामिदा यो चाहिँ व्यवहारिक छ भनेर सोच्दछु भनेर भन्यो होइन। यसरी चाहिँ भन्ने हो। अब त्यसो भए हाङ्गुके खेउ ग्यारे थे मारे फुसे यो कसले भन्नुहुन्छ ल? सुन्दर केसी, सुन्दर सी हाङ्गुके खेउ ग्यारे थे मारे फुसे यो।
को बारेमा थाहा छैन सर।
교육열 भने के हो सर?
कक्षाको बारेमा,
कोही
अब मैले अघि सुन्नु त, तपाईँलाई थाहा छैन नि,
शिक्षाको बारेमा। हजुर।
मलाई नेपालीमा थाहा छैन नभन्नु कि कोरियनमा मलाई थाहा छैन भन्नु त ल।
छनुन मोल्लायो।
होइन, त्यति मात्रै होइन, एउटा कुरो थप्नु पर्यो।
저는
छनुन।
질문।
고육열 대해서 잘 모르겠습니다.
छनुन ख्योयु ग्यारे थेनुन छाल मोल्लायो भन्ने हो। त्यत्तिकै मोल्लायो भन्नु हो भने तपाईँलाई मोल्लायो एक मात्रै दिने भयो होइन, एक पनि दिँदैन नि, किनभने तपाईँले ख्योयुगलको बारेमै थाहा भएन, उत्तर मोल्लायो भनेको भयो 0 भयो। अब तपाईँले त्यसैमा नजान्दा पनि छनुन ख्योयुग यरे थेसनुन छाल मोल्लायो भन्नुभयो भने एक दिन्छ, एक कन्फर्म हो।
हजुर।
कसै कसैले तपाईँलाई 2 पनि दिन सक्छ होइन, त्यो भएको कारणले
잘 모르겠습니다 भन्दा चाहिँ राम्रो होइन।
छाल मोरुगे सुम्निदा हो, ठिक, मोल्लायो नभनेर मोरुगे सुम्निदा भन्नु पर्यो होइन। ल यसरी तपाईँले नजान्दाखेरि पनि मोल्लायो मात्रै नभन्ने, उसले के सोधेको छ त्यसको त्यो एउटा शब्द पक्रेर त्यसको बारेमा चाहिँ थाहा छैन भन्ने हो। त्यसो गर्दा पनि पोइन्ट आउँछ है त। धेरैले गर्ने मिस्टेक के हो, थाहा नभएको कुरा कि नबोल्ने कि मोल्लायो भनिदिने, त्यो भएपछि त 0 भयो नि त। कम्तीमा एक त ल्याउनु पर्यो नि त हामीले होइन। यसरी गर्नुपर्छ नजान्दा पनि। ल अब त्यसो भए साँच्चै राम्रोसँग भन्ने हो भने चाहिँ के भन्नुपर्छ त भन्दा हाङ्गुकुन खेउग्यारी मेउ नोफुन नारायणनिदा छोउन थियागे खाया छोउन छिकजाङुल अदुल्सु इत्तागो सिङ्गाकेस 학생과 부모 모두 교육을 중요하게 여깁니다. 그래서 어릴 때부터 학원이나 과외를 많이 하고 사교육비도 높은 편입니다. 한국 사회는 교육을 통해 성공하려는 의지가 강하다고 생각합니다 भनेर भन्नु पर्यो। सबैभन्दा राम्रो चाहिँ यो हो। र अब यसमा कति कुराहरू तपाईँहरूले शब्दहरू पनि बुझ्नु भएन जस्तो लाग्छ मलाई होइन, त्यो बारेमा म भनिदिन्छु है त एकचोटि। कोरिया चाहिँ होइन शिक्षाप्रतिको चासो चाहिँ एकदम धेरै उच्च भएको देश हो। राम्रो कलेजमा गयो भने मात्रै राम्रो कम्पनीलाई चाहिँ प्राप्त गर्न सकिन्छ भनेर सोचेको कारण होइन विद्यार्थी र विद्यार्थीको बुवा आमा दुवैले चाहिँ शिक्षालाई चाहिँ महत्त्वपूर्ण रूपमा चाहिँ ठान्दछन् होइन। यगिदा भनेको ठान्नु, यगिन्दा यगिम्निदा ठानिन्छ होइन। खुरेछ अरिल तेबुथ त्यसकारण बच्चै बेलादेखि हाक्वन भनेको के त इन्स्टिच्युट अथवा ख्वावे भनेको चाहिँ यो ट्युसन, पर्सनल ट्युसन, प्राइभेट ट्युसनलाई मानी आएको होइन धेरै गरेर सागयोगबिदो नोफुन फेनिम्निदा। त्यस कारणले के हो त सागयोगबी भनेको निजी शिक्षाको खर्च पनि उच्च जस्तो छ होइन। हाङ्गुक सावेनुन कोरियाको समाज चाहिँ खेगुल थोङ्गे शिक्षाको माध्यमबाट सङ्गोङ हार्यनुन सफल हुने विचारको उइजी होइन इच्छा चाहिँ खाङहादाको एकदम धेरै छ, कडा छ भनेर चाहिँ सोच्दछु भनेर भन्ने। यति भनेपछि तपाईँको 5मा 5 आउँछ। ल त्यसो भए छिन्जङहान खेउगुन अत्तन गसिको खुरन खेउगुल हार्यमेन अत्तन नोर्यगी फिरोहान्जी मारे फुसेयो। कसले भन्नुहुन्छ? एकजनाले भन्नु त ल।
त कसैलाई आउँदैन होला हो।
जानिएन सर, के हो यो?
ल
यो छिन्चङ हान भनेको के हो सर?
अब यो चाहिँ साँचो अथवा वास्तविक भन्ने हुन्छ। वास्तविक होइन, यो एउटा शब्दले डल्लो पारिहाल्यो नि होइन। वास्तविक अथवा साँचो खेउग होइन शिक्षा भनेको वास्तविक शिक्षा भन्न खोजेको। वास्तविक शिक्षा चाहिँ अतन गसीको कस्तो कुरा भई खुरन खेउगुल हार्यमेन अत्तन नोर्यकी फिरो हान्जी मारे फोसेयो। यो हाम्रो नेपालमा पनि जुन शिक्षा प्रणाली छ त्यो शिक्षा व्यवहारिक छैन भन्ने धेरै गुनासो आउँछ होइन। यसले भन्न खोजेको के त साँचो वास्तविक भनेको चाहिँ व्यवहारिक शिक्षा चाहिँ के हो र त्यस्तो शिक्षा गर्ने हो भने चाहिँ कस्तो प्रयास चाहिँ आवश्यक छ, कुरा गरी हेर्नुहोस् भन्न खोजेको हो है त। ल अब यो तपाईँहरू सबैजनालाई गाह्रो पनि भयो है, म सर भनिदिन्छु है त। छनुन छिन्जङ हान खेयुगुन सिहम छमसु पुनमा नानीरा इन्सङवा छाङुई रगुल खिउनुन गसिराको सेङ्गा काम्निदा। म चाहिँ एकदम साँचो अर्थको शिक्षा भनेको चाहिँ परीक्षामा अङ्क ल्याउने मात्रै नभएर होइन, यो चाहिँ के त इन्सङ वा छाङिरक। इन्सङ भनेको के होला भन्नु त?
व्यावहारिक त।
क्षमता।
इन्सङ भनेको चरित्र अथवा स्वभाव भन्ने हुन्छ होइन। छाङिरक भनेको सृजनशीलता, चरित्र अथवा मानवीय गुण र त्यसको चाहिँ सृजनशीलतालाई चाहिँ खिउनुन गसिरहेको होइन, त्यसलाई चाहिँ विकास गर्ने बढाउने कुरा हो भनेर सोच्दछु। इरुलुये यसको लागि चाहिँ फुमोनिमुन होइन बुवामा चाहिँ छान्य खेसङवा छक्सङ्गुल छोन्जुङ हेया हागो हाक्यो वा हाक्सेङदुल्दो हामके नोर्यक हेया हाम्निदा भनेर भन्यो होइन। यो के भन्न खोज्यो त भन्दाखेरि यो चाहिँ यसको लागि चाहिँ बुवा आमा र बुवा आमा चाहिँ होइन उन बच्चाको बुवा आमाले चाहिँ बालबच्चाको खेसङ भनेको उसको व्यक्तिगत चरित्र कस्तो किसिमको छ होइन, छक्सङ भनेको उसको स्वभाव, उसले चाहिँ जन्मिँदाखेरि कुन किसिमको स्वभाव लिएर आएको छ त्यसलाई चाहिँ सम्मान गर्नै पर्ने हुन्छ होइन। सम्मान गरी हाक्यो वा हाक्सेङदो विद्यालय पनि अनि विद्यार्थीले पनि हाम्के सँगै चाहिँ के गर्नु पर्यो, प्रयास गर्नै पर्ने हुन्छ। त्यसो गर्यो भने चाहिँ व्यवहारिक शिक्षा चाहिँ हामीले लागू गर्न सक्छौँ, अनि मात्रै व्यवहारिक शिक्षा हुन्छ भन्ने कुरा चाहिँ यहाँ छ है त। अब यस्तो क्वेसन आयो भने चाहिँ यो सिहममा छम्सुपुनमा नानीरा इन्छङ वा छाङ्गिरगुल खियोया हमनिदा भनेर यति चाहिँ भन्नुपर्छ है हामीले। यो सिल्युङ जगिन अथवा छिन्जङ हान खेयुक म यो भनेर सोध्यो भने के भन्नु पर्यो, सियम छम्सुपुनमा नानीरा, यति चाहिँ तपाईँले टच गर्नुपर्छ है त। यति टच गरेर अरू तलमाथि गर्नुभयो भने पनि अलिकति पोइन्ट आउँछ, सकिन्छ भने यसरी मजाले भन्नु पर्यो है त।